भदौ 30 गतेबाट सुरु हुन लागेको कक्षा 12 को वार्षिक परीक्षाको व्यवस्थापनका सम्बन्धमा केन्द्राध्यक्षज्यूहरूलाई राष्ट्रिय परीक्षा बोर्डले अपेक्षा राखेका विषयवस्तुहरू र केही अन्य कुराहरूको बारेमा जानकारी गर्ने उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। आज हामी नेपालगञ्ज, सुर्खेत, धनगढी र डडेलधुरा कार्यालय अन्तर्गतका विद्यालयका प्रज्यूहरूसँग साक्षात्कार गर्दैछौँ। हुन त यहाँले परीक्षा सञ्चालन गर्ने क्रममा धेरै पटक यहाँ अनुभव यहाँसँग छ, त्यही पनि यसपटक कक्षा 12 को परीक्षा विद्यालयमै हुने भएको र कति विद्यालयहरूको लागि नौलो पनि छ परीक्षा सञ्चालन गर्ने, बोर्डबाट सञ्चालन गर्ने परीक्षाहरू। त्यसका बारेमा केही जानकारी दिने उद्देश्यले हामीले आज यो कार्यक्रम आयोजना गरेका हौँ र म कार्यक्रमलाई ढिलो नगरी अगाडि बढ्न चाहन्छु। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राडा चन्द्रमणि पौडेलज्यू, सदस्य श्रीमान दुर्गा प्रसाद अर्यालज्यू, परीक्षा नियन्त्रकज्यू, प्रदेश तथा शाखा कार्यालयका प्रमुखज्यूहरू र हाम्रो आमन्त्रण स्वीकार गरिरहनुभएका सम्पूर्ण प्रधानाध्यापक, क्याम्पस प्रमुखज्यूहरूमा म पुनः स्वागत गर्न चाहन्छु। र अब म यसै कार्यक्रम अगाडि बढाउँदै सहभागीहरूलाई स्वागत गरिदिनु हुन कार्यक्रमको तर्फबाट म प्रदेश परीक्षा व्यवस्थापन कार्यालय धनगढी कार्यालय प्रमुख उत्तम देव विष्ट सरलाई अनुरोध गर्दछु। उत्तम देव सर। उत्तम सर।
हजुर।
हजुर सर, सुरु गर्नु सर।
हजुर, नमस्कार आदरणीय अध्यक्षज्यू, आदरणीय सदस्य सचिवज्यू, परीक्षा नियन्त्रकज्यू, परीक्षा नियन्त्रण कार्यालयका उपनियन्त्रक सर म्याडमहरू तथा यो ओरिएन्टेसन कार्यक्रमको भाइटल रोलमा सरिक हुनुभएका सम्पूर्ण केन्द्राध्यक्ष सर म्याडमहरू तथा यस जुम मिटमा जोडिनुभएका सम्पूर्ण महानुभावहरू, सर्वप्रथम राष्ट्रिय परीक्षा बोर्ड प्रदेश परीक्षा व्यवस्थापन कार्यालय धनगढी कैलालीको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। तथा यो वार्षिक परीक्षा कक्षा 12 को परीक्षा तथा मूल्याङ्कनको पूर्ण सफलताको शुभकामना अभिव्यक्त गर्न चाहन्छु। हामी सबैलाई अवगत भएकै छ, विश्वव्यापी कोरोना सङ्क्रमणका कारण बोर्डले दुई पटक सूचना प्रकाशित गरेर स्थगित गर्नु परेको अवस्था रह्यो र तेस्रो पटक सूचना प्रकाशित गरेर अब हामी वार्षिक परीक्षाको यो अभियानमा सक्रियतापूर्वक अगाडि बढिसकेका छौँ। यो एक किसिमले ऐतिहासिक अवसर पनि छ। विद्यालय शिक्षाको अन्तिम बिन्दु मान्ने कक्षा 12 जुन युनिभर्सिटीको इन्ट्रान्स गेट पनि हो, यो विद्यालय शिक्षा परीक्षाको उच्चतम मर्यादा, विश्वसनीयता, वैधता कायम गर्नका लागि बोर्डले अथक प्रयत्न गरेर यथासम्भव वातावरणमा उपयुक्त ढङ्गले परीक्षा र मूल्याङ्कनको कार्य अगाडि बढाउनुपर्छ भन्ने मान्यताबाट अगाडि बढिएको अवस्था हो। र यस अर्थमा ऐतिहासिक छ कि विद्यालयहरूले आफ्नै विद्यालयमा, आफ्नै कक्षा कोठाहरूमा आफ्ना विद्यार्थीहरूको परीक्षा सञ्चालन गर्न पाउने अवस्था छ। त्यसो भएको हुनाले परीक्षालाई शान्त, स्वच्छ, मर्यादित, अनुशासित र व्यवस्थित रूपमा अगाडि बढाउनका लागि अनुभवी सर म्याडमहरू हुनुहुन्छ, विगतको अनुभव छ। त्यसो भएको हुनाले यो पलमा अब हामीले असाध्यै संयमित, संवेदनशील भएर अगाडि बढ्नुपर्ने अवस्था हो। र मूलतः परीक्षाका तीनटा चरणहरू, परीक्षा सञ्चालन पूर्व, परीक्षा सञ्चालन अवधि र परीक्षा सञ्चालन पश्चात, यी तीनटै चरणहरूमा असाध्यै सतर्कतापूर्वक अगाडि बढ्नुपर्ने अवस्था यस अर्थमा पनि छ कि यो विश्वव्यापी सङ्क्रमण पूर्ण रूपमा नहटिसकेको अवस्था, त्यसो भएको हुनाले मनोवैज्ञानिक रूपमा भयरहित वातावरण सिर्जना गरिकन IT based परीक्षाको अवलम्बन गरेर अगाडि बढ्नुपर्ने भएको हुनाले पनि यो परीक्षा असाध्यै महत्त्वपूर्ण, संवेदनशील र सतर्कतापूर्वक अगाडि बढाउनु पर्ने खालको छ। र म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यो परीक्षा सञ्चालन अगाडिको तयारी प्राय सम्पन्न भइसकेको अवस्था छ। यदि केही कहीँ कतै कुनै कुराहरू त्यस्तो छ भने अझै समय छ, यसमा हामी त्यसरी क्लियर भएर अगाडि बढ्नुपर्ने होला। र त्यो अर्थमा म मूलतः अति संक्षिप्त रूपमा तीनटा आयाममा बढी फोकस हुन आग्रह गर्न चाहन्छु। पहिलो कुरा यो मर्यादा र उपयुक्तता, यो दुईटाको सन्तुलन। परीक्षा विश्वसनीय रूपमा अगाडि बढाउनु पर्ने, मर्यादा कायम गर्नुपर्ने, तर कन्ड्युसिभ इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्ने अवस्था छ। यस अर्थमा कि अहिले यो कक्षा 12 का विद्यार्थीहरूले फिजिकल क्लासहरू पूर्ण रूपमा सरिक हुन नपाएको अवस्था, अलिकति मनोवैज्ञानिक रूपमा पनि केही जटिल वातावरण, त्यसो भएको हुनाले यो क्लासिकल मान्यता, हामी यो शिक्षाका प्राविधिकहरूसँगको एउटा मान्यता के भने यो परीक्षा टाइट गर्ने त्यो होइन, परीक्षा मर्यादित गर्ने भन्ने हाम्रो जुन मान्यता छ योलाई अवलम्बन गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले मर्यादित परीक्षा र उपयुक्त वातावरणको सन्तुलन जरुरी छ। अर्थात् हाम्रो अल्टिमेट उद्देश्य भनेको अन बिहाफ अफ स्टुडेन्ट नै हुनुपर्ने भएको हुनाले यसरी सरिक हामीले हुनुपर्ने यो कुरो मैले संस्मरण मात्र गराउन चाहेको बेहोरा आग्रह गर्न चाहन्छु। र अर्को यो गोपनीयता र पारदर्शिताको सन्तुलन बडो महत्त्वपूर्ण पक्ष। परीक्षाको सञ्चालन अवधि र सञ्चालन पश्चात पनि गोपनीयताको मान्यता र पारदर्शिता कति हदसम्म, त्यसको सन्तुलन जरुरी छ। केही सूचनाहरू सम्प्रेषण गर्नु जरुरी छ, तर परीक्षाको वैधता, विश्वसनीयतालाई मध्यनजर गर्दै त्यो पारदर्शितामा जानुपर्ने र त्यो गोपनीयता कति कायम गर्नुपर्ने त्यो हामीले आफैले बुझ्नुपर्ने भएको हुनाले म त्यसरी अनुरोध गर्न चाहन्छु। र अर्को तेस्रो पक्ष भनेको अपडेटिङ। यो बेलामा यो मोबाइलहरू अपडेट भइरहने, अब कहिलेकाहीँ तुरुन्तै क्रिटिकल अवस्था सिर्जना भइदिन्छ, तुरुन्तै मेसेज गर्नुपर्ने, खबर गर्नुपर्ने, कम्युनिकेट गर्नुपर्ने। त्यसो भएको हुनाले यो मोबाइलको अपडेटिङ अनि अपडेटिङको सन्दर्भमा अब हामीले यो अहिलेको परीक्षा विगतको प्र्याक्टिसको अलिकति विस्तारीकरण पनि हो। त्यसो भएको हुनाले अहिले फुल मार्क्समा हामी सञ्चालन गर्दैछौँ र विगतको हामीसँग अभ्यास पनि भइसकेको छ। त्यही प्र्याक्टिसका कमजोर पक्षहरू सुधार गरेर अलि परिमार्जित ढङ्गले अगाडि बढ्नुपर्ने र उच्च स्वास्थ्य सतर्कता अवलम्बन गर्नुपर्ने भएको हुनाले हामीले त्यो रूपमा तयार हुनुपर्ने अवस्था छ। त्यसो भएको हुनाले यो अपडेटिङ मैले कुन अर्थमा त भन्दा यो विद्युतको सन्दर्भमा यहाँ केन्द्रबाट पनि पहल भइरहेको अवस्था छ। यहाँबाट पनि विद्युत, नेट लगायतका कुराहरू अनि इमेलका अपडेटका कुराहरू, यी कुराहरूमा अपडेट भइदिन हुन अनुरोध गर्दछु। र अन्तमा यो एउटा महान अभियान विद्यालय शिक्षाको परीक्षा तथा मूल्याङ्कनको यो राष्ट्रिय कार्यभारमा हामी सबैको उत्तिकै गहन भूमिका छ र संयुक्त प्रयासबाट मात्र सफलतापूर्वक सम्पन्न हुने भएको हुनाले सम्पूर्ण आजको दिनदेखि नै हामी त यो केन्द्राध्यक्ष नियुक्ति नै वितरण गरिसकेको अवस्था छ। त्यसो भएको हुनाले सम्पूर्ण केन्द्राध्यक्ष सर म्याडमहरूलाई यो महान अभियान सफलतापूर्वक सम्पन्न गर्न हुन, यसमा पूर्ण रूपमा सक्रिय भइदिन हुन, प्रोएक्टिभ भएर र संवेदनशील भइदिन हुन विनम्रतापूर्वक अनुरोध गर्दै यसमा समर्पण बनौँ, सफलतापूर्वक सम्पन्न गरौँ। हार्दिक शुभकामना, धन्यवाद, नमस्कार।
धन्यवाद उत्तम सर। सरले आफ्ना महत्त्वपूर्ण भनाइ राखेर स्वागत समेत गरिसक्नु भएको छ। अब म यसै क्रममा राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयका परीक्षा नियन्त्रक कृष्णप्रसाद शर्मा सरलाई परीक्षा नियन्त्रण कार्यालयले हालसम्म गरेको कार्यहरू र केन्द्राध्यक्षज्यूसँग बोर्ड लगायत परीक्षा नियन्त्रण कार्यालयले राखेको अपेक्षाका बारेमा छोटकरीमा आफ्नो भनाइ राख्न अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका बोर्डका श्रद्धेय अध्यक्षज्यू, आदरणीय सदस्य सचिवज्यू, प्रशासन महाशाखा प्रमुखज्यू, शाखा कार्यालय प्रदेश परीक्षा व्यवस्थापन कार्यालय सुर्खेत, धनगढी र शाखा कार्यालय डडेलधुरा र कोहलपुरका कार्यालय प्रमुखज्यूहरू र आजको यो केन्द्राध्यक्षज्यूहरूको कार्यशाला गोष्ठीमा सहभागी हुनुहुने डडेलधुरा, सुर्खेत, कोहलपुर, धनगढीका प्राचार्य सर म्याडमहरूमा राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयको तर्फबाट यहाँहरूलाई यो रात्रिकालीन अभिवादन टक्राउँदछु। नमस्कार। यहाँहरूमा विविधै छ, यहाँहरू जानकार हुनुहुन्छ। बोर्डले जुन जारी गरेको कार्यतालिका हो, परीक्षा सञ्चालन सम्बन्धी कार्यतालिका, त्यसमा हामी करिब करिब 4 महिना हामी ढिलोमा गइसकेका छौँ। हाम्रो समय गुज्रिसकेको छ। यहाँहरूमा यो विविधै पनि छ कि मुलुक कोभिड-19 को कारण हाम्रा शैक्षिक आयामहरू, हाम्रा शैक्षिक गतिविधिहरू प्राय ठप्प रहेका छन् र हामीले यसै सिलसिलामा दुई पटक हामीले चाहिँ परीक्षा स्थगित गर्नु पर्यो र अहिले हामी चाहिँ यो परीक्षा भाद्र 30 गतेदेखि आश्विन 8 गतेसम्म सञ्चालन गर्न गइरहेका छौँ। यस महान अभियानमा यहाँहरूको सक्रिय योगदानको अपेक्षा बोर्डले गरेको छ। यो जुन विद्यार्थीहरूको जुन मनोवैज्ञानिक त्रास हो, विद्यार्थीहरू भाइ बहिनीहरूमा हाम्रो भविष्य के होला भन्ने जुन त्रास छ, यो त्रासलाई पनि हामीले हटाउनको लागि हामी सबै एकजुट भएर लाग्नु नै यसको विकल्प हो। त्यसैले यहाँहरूबाट जुन विगतमा यहाँहरूले परीक्षा सञ्चालन गर्दै आइरहनु भएको छ, परीक्षाका सिस्टमहरूको बारेमा, परीक्षा सञ्चालनका विधिहरूको बारेमा यहाँहरूलाई सबै कुराहरू जानकारी छ। त्यति हुँदाहुँदै पनि हामीबाट हुने सानातिना गल्तीका कारण विद्यार्थीहरूले लामो समयसम्म दुःख पाइरहेको, बोर्ड कार्यालयसम्म धाउनु परिरहेको, मिसिङका केसहरू आउने गरेको, यी विविध जो हामीले चाहिँ तलबाट नै त्रुटिहरूलाई सच्याउन नसकेको कारणले यी यदाकदा धेरै उग्र रूप लिने गरेको छ। त्यसैले यो अब परीक्षा सञ्चालनमा यहाँहरूले परीक्षा सञ्चालन अगाडि के गर्ने, परीक्षाको समयमा के गर्ने, परीक्षा सञ्चालन पश्चात के गर्ने, यी बारेमा विशेष जानकारी यहाँहरूले प्राप्त गर्नुभयो भने यी समस्याहरू आउने छैनन्। त्यसैले पनि यहाँहरूको यो जुन परीक्षामा सञ्चालनमा क्रियाशील हुनुहुन्छ, जो परीक्षा सञ्चालनमा क्रियाशील हुनुहुन्छ, यहाँहरूको अनुभव छ। यो अनुभवलाई एकाकार गर्दै यो मूल्याङ्कन विधिलाई कसरी प्रभावकारी र विश्वसनीय बनाउन र भरपर्दो बनाउने भन्ने बारेमा आज यो हाम्रो चिन्तन हो। यहाँहरूलाई मेरो परीक्षा नियन्त्रकको हैसियतले विशेष आग्रह के छ भने त्रुटिरहित परीक्षा, त्रुटिरहित प्याकिङ, समयमै उत्तर पुस्तिका बोर्डका कार्यालयमा बुझाउने, अर्थात् परीक्षा सम्पन्न हुन साथ तत्कालै हाम्रा प्रदेश परीक्षा व्यवस्थापन कार्यालयहरू छन्, शाखा कार्यालय छ, हामी केन्द्रमा बोर्ड छ, यहाँहरूले आफ्नो नजिकको कार्यालयहरूमा यथासम्भव छिटो हाम्रा परीक्षा सञ्चालन पश्चातका उत्तर पुस्तिकाहरू सिलसिलावार ढङ्गले चाहिँ मिलाएर, क्रमबद्ध मिलाएर हामीले यहाँहरूलाई मार्क्स फाइल पनि उपलब्ध गराइसकेका छौँ। जुन जुन विषय जुन जुन दिन परीक्षा सञ्चालन भएको छ त्यही त्यही दिनका उत्तर पुस्तिकामा यहाँहरूले चाहिँ मार्क्स फाइल हामीले जो बोर्डले पठाएको छ त्यो मार्क्स फाइलहरू राखिदिनु भयो र समयमै यहाँहरूले चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्दै बोर्डका कार्यालयहरूमा उत्तर पुस्तिका बुझाइदिनु भयो भने हामीले छिटो नतिजा प्रकाशन गर्नको लागि सहज हुनेछ। त्यसैले यो आजको यो कार्यक्रमको हामीले आयोजना गरेका हौँ र यहाँहरूले यो बोर्डको जुन यो आग्रह छ यसलाई यहाँहरूले पूर्ण रूपमा शिरोधार्य गर्नुहुनेछ भन्ने आशा र विश्वास पनि बोर्डले लिएको छ। यहाँहरूले जुन हामीले केन्द्राध्यक्षज्यूहरूले ध्यान दिनुपर्ने कुराहरू, के अरे सहायक केन्द्राध्यक्षले अनि निरीक्षकले ध्यान दिनुपर्ने कुराहरू यहाँहरूको मेलमा चाहिँ हामीले चाहिँ पठाउँदैछौँ, मेलमा पठाउँछौँ, मेल चेक गर्नुहोला। र यहाँहरूको मेलहरू, किनभने प्रश्नपत्र हार्ड कपीहरू हामीले चाहिँ पठाएका छैनौँ, यहाँहरूले चाहिँ आफ्ना मेलहरूलाई अपडेट गर्नुहोला।
कुन पछि परीक्षा सञ्चालनको अवधिदेखि परीक्षा सञ्चालन पश्चातसम्मका चाहिँ कसरी काम क्रियाकलाप अगाडि बढाउने त्यो बारेमा ठोस कार्ययोजना बनाएर यहाँहरू बिचमा विद्यालयमा छलफल गरेर अगाडि बढ्नुहुनेछ भन्ने आशा र विश्वासको साथ म यो यहाँहरूलाई पुनः एकपटक बोर्डको तर्फबाट हार्दिक न्यानो स्वागत गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद परीक्षा नियन्त्रकज्यू। अब हामी आज कार्यक्रमको विशेष क्षणमा प्रवेश गर्दैछौँ। राष्ट्रिय परीक्षा बोर्डका सदस्य सचिव श्रीमान दुर्गा प्रसाद अर्याल सरलाई म आफ्नो भनाइसहित प्रस्तुतिको लागि अनुरोध गर्दछु।
धन्यवाद किनजी। राष्ट्रिय परीक्षा बोर्डले केन्द्राध्यक्षज्यूहरूको लागि आयोजना गरेको यस अभिमुखीकरण कार्यक्रममा अध्यक्षता गरिरहनुभएका राष्ट्रिय परीक्षा बोर्डका श्रद्धेय अध्यक्षज्यू, बोर्डका प्रशासन महाशाखा प्रमुखज्यू, परीक्षा नियन्त्रकज्यू, प्रदेश परीक्षा व्यवस्थापन कार्यालय र शाखा कार्यालयका प्रमुखज्यूहरू, सुर्खेत, कोहलपुर, धनगढी र डडेलधुरा कार्यालय अन्तर्गतका विभिन्न विद्यालय क्याम्पसका प्राचार्यज्यूहरू, केन्द्राध्यक्षज्यूहरू, बोर्डका अन्य कर्मचारी साथीहरू, हार्दिक अभिवादन, नमस्कार। सर्वप्रथम राष्ट्रिय परीक्षा बोर्डले आयोजना गरेको यस अभिमुखीकरण कार्यक्रममा सहभागिता जनाइदिनुभएका सम्पूर्ण प्राचार्यज्यूहरूलाई राष्ट्रिय परीक्षा बोर्डको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। हामीले गत वर्षभन्दा अगाडिका वर्षहरूको परीक्षा सञ्चालन हुनुभन्दा अगाडि परीक्षा सञ्चालनका विषयमा यहाँहरूसँग भौतिक उपस्थितिमै अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका थियौँ र गत वर्षबाट कोभिडको सङ्क्रमणको कारण यसरी भौतिक उपस्थितिमा सहभागी नभई भर्चुअल माध्यमबाट यहाँहरू समक्ष जोडिने प्रयास गरेका छौँ र अहिले पनि त्यही अनुसार नै हामी यहाँ जोडिएका छौँ। र यो कार्यक्रममा परीक्षा सञ्चालनमा सहभागी जुन प्राचार्यज्यूहरू हुनुहुन्छ, उहाँहरू लामो समयदेखि परीक्षाहरू सञ्चालन गर्दै आउनु भएको छ। गत वर्ष पनि यहाँहरूले कक्षा 12 को परीक्षा आफ्नै विद्यालयमा सञ्चालन गर्नुभयो। त्योभन्दा अगाडि हामीले सीमित परीक्षा केन्द्रहरूबाट परीक्षा सञ्चालन गर्थ्यौँ र यो वर्ष पनि स्थिति अलि सहज होला भन्ने अभिप्राय अनुसार हामीले 2078 जेठ 26 गतेबाट परीक्षा सञ्चालन गर्ने गरी परीक्षाको समय तालिका प्रकाशित गर्यौँ। तर त्यो समयमा परीक्षा सञ्चालन गर्न सकिएन। नेपाल सरकारले 2078 वैशाख 13 को निर्णय अनुसार तत्पश्चातका भौतिक उपस्थितिमा सञ्चालन हुने परीक्षाहरू स्थगित गर्ने निर्देशन दियो र त्यही अनुसारले नै बोर्डले ती परीक्षाहरू स्थगित गर्यो। फेरि पनि हामीले श्रावण 5 गतेको बोर्ड बैठकको निर्णयले सीसीएमसी र शिक्षा मन्त्रालयसँग सहमति लिएर 2078 श्रावण 31 गतेबाट परीक्षा सञ्चालन गर्ने गरी परीक्षाका समय तालिका सार्वजनिक गरेका थियौँ। त्यो समयमा पनि हामी परीक्षा सञ्चालन गर्न सकेनौँ र 2078 श्रावण 23 को बोर्डको निर्णय अनुसार त्यो परीक्षाहरूलाई स्थगित गर्न गइयो। फेरि यो विषयमा त्रिभुवन विश्वविद्यालय लगायतका अरू निकायहरूले परीक्षा सञ्चालन गर्ने र सबै विद्यालयले आफ्नै विद्यालयमा होम सेन्टर कायम गरेर कक्षा 11 को पनि परीक्षाहरू सञ्चालन गर्ने, तर 11 को भन्दा कम परीक्षार्थी रहेको कक्षा 12 को परीक्षा किन सञ्चालन नगर्ने, यो विषयमा संसदीय समितिमा छलफल भयो र संसदीय समितिले पनि शिक्षा मन्त्रालयलाई निर्देशन दियो र तत्पश्चात हामीले शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय र सीसीएमसीमा विद्यार्थीको भौतिक उपस्थितिमै परीक्षा सञ्चालन गर्नको लागि सहमति माग गऱ्यौँ र स्वास्थ्य मन्त्रालयले खोपको पनि प्रबन्ध गर्यो र धेरै ठाउँमा खोपको व्यवस्था पनि भयो। र 2078 भाद्र 16 गते हामी शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय र CCMC तिनै ठाउँबाट परीक्षा सञ्चालनको लागि सहमति प्राप्त गर्यौँ र तत्पश्चात हामीले 2078 श्रावण 23 गते स्थगित गर्दा गरेको प्रतिबद्धता विद्यार्थीहरूलाई न्यूनतम 15 दिनको जाने समय दिएर पुनः नोटिस दिनेछौँ भनेका थियौँ। त्यही अनुसारकै 15 दिनको समय दिएर 2078 भाद्र 30 गतेबाट परीक्षा सञ्चालन गर्ने गरी परीक्षाको तालिका हामी सार्वजनिक गरेका छौँ। र यो परीक्षा जति विद्यालयमा, जुन जुन विद्यालयमा विद्यार्थीहरूले सालभरि आफ्नो पठन पाठनलाई निरन्तरता दिए, त्यही विद्यालयमा नै सञ्चालन हुन गइरहेको छ। गत वर्ष पनि हामी यसरी नै सञ्चालन गरेका थियौँ, सम्बन्धित विद्यालयमै परीक्षा केन्द्र कायम गरेर सञ्चालन गरेका थियौँ। तर गत वर्ष र यो वर्ष के भिन्नता छ भने गत वर्ष 20% आन्तरिक मूल्याङ्कन, 40% 11को परीक्षामा विद्यार्थीले प्राप्त गरेको प्राप्ताङ्कबाट लिने र 40% को मात्रै संक्षिप्त परीक्षा सञ्चालन गर्ने गरिएको थियो। यो वर्ष प्रयोगात्मक परीक्षा हुने विषयहरूको जति पूर्णाङ्कको प्रयोगात्मक हुन्छ, त्योदेखि बाहेक सैद्धान्तिक परीक्षा हुने पूर्णाङ्कै परीक्षा अहिले सञ्चालन हुँदैछ। त्यसले गर्दा यो पटक हामीले आन्तरिक मूल्याङ्कन पनि गर्नु आवश्यक पर्दैन र कक्षा 11लाई पनि हामीले ध्यान दिनु पर्दैन। र साथसाथै यो परीक्षामा सहभागी हुने विद्यार्थीहरूको सर्टिफिकेसन गर्ने काम, प्रमाणीकरण गर्ने काम पनि कक्षा 12को परीक्षामा विद्यार्थीले प्राप्त गरेको प्राप्ताङ्कलाई आधार मानेर मात्रै बोर्डले प्रमाणीकरण गर्छ। गत वर्षको 11 क्लासको जुन प्राप्ताङ्क छ, यहाँहरूले आफ्ना विद्यार्थीहरूको परीक्षा आफै सञ्चालन गर्नुभयो, आफै प्रमाणीकरण गर्नुभयो। त्यो प्रावधानको विषयमा मात्रै हामीले त्यो ट्रान्सक्रिप्टको पछाडिपट्टि कक्षा 11मा जुन विषय पढ्यो, कक्षा 12मा त्यसैको सम्बन्धित विषय पढ्छ र कक्षा 12को परीक्षामा सहभागी हुनको लागि त्यो विद्यार्थीले कक्षा 11को परीक्षामा सैद्धान्तिकतर्फ न्यूनतम D+ र प्रयोगात्मकतर्फ न्यूनतम C grade प्राप्त गरेको हुनुपर्छ भन्ने प्रोभिजन हामी त्यहाँ राखिदिन्छौँ। र त्यो विद्यार्थी माथिल्लो तहमा अध्ययनमा जाँदा 11 र 12, 11को विद्यालयले उपलब्ध गराएको ग्रेड सिट र 12को बोर्डले उपलब्ध गराएको ट्रान्सक्रिप्ट पेश गर्नुपर्ने हुन्छ, जसबाट उसले 11 र 12मा कति क्रेडिट आवरको कुन कुन विषय पढेको रहेछ त्यो जान्न सहज पुग्छ। अब यो परीक्षा जुन हामीले लामो समय 11 र 12 सञ्चालन गऱ्यौँ र गत वर्षबाट 11को लागि परीक्षा सञ्चालन गर्ने, नतिजा प्रकाशन गर्ने र प्रमाणीकरण गर्ने सम्बन्धित विद्यालयलाई नै जिम्मेवारी दियौँ र त्यही अनुसार यहाँहरूले परीक्षा पनि सञ्चालन गरिसक्नु भएको छ। र अब 12को परीक्षा 2078 भाद्र 30 गतेबाट आश्विन 8 गतेसम्म सञ्चालन गर्ने गरी हामीले परीक्षाको समय तालिका सार्वजनिक गरेका छौँ। साथसाथै 2078 असोज 11 गतेबाट कक्षा 11का विद्यार्थीहरू जो आंशिक र ग्रेड वृद्धि परीक्षामा सहभागी हुने विद्यार्थी हुन्, ती विद्यार्थी भनेका पोहोरका र अहिलेका विद्यार्थी बाहेक रजिस्ट्रेसन नम्बरको सुरुको दुई अङ्क 70 र सोभन्दा बढी, 76 र सोभन्दा कम भएका करिब 20-22 हजार विद्यार्थी छन् देशैभरि, करिब 3500 विद्यालयमा। ती विद्यार्थीको परीक्षा राष्ट्रिय परीक्षा बोर्डले नै सञ्चालन गर्छ र त्यसको पनि परीक्षा आवेदन फारम भराइसकेको थियो र परीक्षाको समय तालिका सार्वजनिक गर्न बाँकी थियो। त्यो बोर्डको वेबसाइटमा सार्वजनिक गर्ने काम भइसकेको छ र छिट्टै गोरखापत्रमा पनि प्रकाशित हुन गइरहेको छ। मैले ती कुराहरू पनि यहाँहरूसँग समक्ष सेयर गर्न चाहेँ। र अब यो 30 गतेबाट सञ्चालन हुन गइरहेको परीक्षाको विषयमा विद्यार्थी सङ्ख्या, विद्यालय सङ्ख्या अनि त्यसमा पनि विद्यार्थी सङ्ख्याको अनुपातमा 25 जनासम्म विद्यार्थी हुने विद्यालय, 50 जनासम्म विद्यार्थी हुने विद्यालय, 100 जनासम्म विद्यार्थी हुने विद्यालय, 100देखि 200सम्म विद्यार्थी हुने विद्यालय, 200देखि 500सम्म विद्यार्थी सङ्ख्या रहेका विद्यालय र 500भन्दा बढी विद्यार्थी सङ्ख्या भएका विद्यालयको प्रदेशगत रूपमा, बोर्डका कार्यालयगत रूपमा र जिल्लागत रूपमा त्यो तालिका विवरण र परीक्षा सञ्चालनको क्रममा यहाँहरूले ध्यान पुर्याउनु पर्ने तीनवटा भागमा वर्गीकरण गरेर परीक्षा पूर्वका कामहरू, परीक्षा सञ्चालन अवधिका कामहरू र परीक्षा सञ्चालन पश्चातका कामहरूको विषयमा मैले सानो प्रस्तुति तयार गरेको छु। त्यो यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। परीक्षा केन्द्र व्यवस्थापनका सम्बन्धमा केन्द्राध्यक्षज्यूहरूले ध्यान दिनुपर्ने कुराहरू भनेर यसलाई प्रस्तुतिको यो शीर्षक यसरी दिएको छ। र सुरुमै हरेक जिल्लामा जिल्लाका प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्लाका सुरक्षा निकायका प्रमुखहरू र शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख सदस्य सचिव रहेको जिल्ला परीक्षा समन्वय समिति हुन्छ र त्यो समन्वय समितिले त्योभन्दा अगाडिका वर्षहरूमा जो सीमित परीक्षा केन्द्र कायम गरेर परीक्षा सञ्चालन गर्ने अवस्थामा परीक्षा केन्द्रहरू निर्धारण गर्ने, त्यसको जानकारी बोर्डलाई गराउने र परीक्षा सञ्चालनको समयमा अनुगमन र शान्ति सुरक्षाको व्यवस्था गर्ने यसको मूलतः काम हो। र अहिलेको परीक्षामा पनि यहाँहरूले परीक्षा सञ्चालनको क्रममा शान्ति सुरक्षाको विषय सम्बन्धी कुराहरूमा जिल्ला परीक्षा समन्वय समितिसँग समन्वय गरेर आफ्ना काम कारबाहीहरूलाई अगाडि बढाउनु पर्नेछ। यसै गरी यो परीक्षामा देशैभरि कक्षा 12 मा 3,74,125 जना परीक्षार्थीहरू सहभागी हुन गइरहेका छन् र त्यसमा 4315 वटा विद्यालयका विद्यार्थी हुन् र त्यति नै विद्यालयमा यो 12 को परीक्षा सञ्चालन हुन गइरहेको छ। र यो परीक्षामा प्रदेशगत रूपमा प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश गरेर सबै प्रदेशमा प्रदेशगत रूपमा रहेको विद्यालय सङ्ख्या अनि टोटल विद्यार्थी सङ्ख्यालाई यो तालिकामा प्रस्तुत गरिएको छ। अब यो विद्यार्थी टोटल जुन विद्यालयहरू थिए त्यो विद्यालयमा रहेका विद्यार्थीको अवस्था कस्तो छ त? जस्तो 25 जनासम्म विद्यार्थी भएका विद्यालयहरू टोटल जो 4315 विद्यालय थिए तीमध्ये 1101 विद्यालयमा 25 वा सोभन्दा कम विद्यार्थी सङ्ख्या रहेको छ। 50 वा सोभन्दा कम विद्यार्थी रहेका विद्यालयहरू 2353 छन्। 51देखि 100 सम्म विद्यार्थी सङ्ख्या भएका विद्यालयहरू 1027 छन्। 101देखि 200 सम्म विद्यार्थी सङ्ख्या भएका विद्यालयहरू 537 छन्। 201देखि 500 सम्म विद्यार्थी सङ्ख्या भएका विद्यालयहरू 309 छन् र 500 वा सोभन्दा बढी विद्यार्थी सङ्ख्या भएका विद्यालयहरू 89 रहेछन्। टोटल 4315 भयो। यसमा हाम्रा प्रदेशगत रूपमा कुन कुन प्रदेशमा कति कति रहेछन् त्यो कुराहरू पनि यहाँ उल्लेख गरिएको छ। जस्तो कर्णाली प्रदेशमा 50 जनासम्म हुने 118, 100 सम्म 50देखि 100 सम्म 99, 100देखि 200 सम्म 59, 200देखि 500 सम्म 16 र 500 भन्दा बढी 2 वटा मात्रै रहेछन्। सुदूरपश्चिममा 50 जनासम्म 215, 50देखि 100 148, 100देखि 200 59, 200देखि 500 सम्म 15 र 500 भन्दा बढी 6 वटा गरेर सुदूरपश्चिममा 443, कर्णालीमा 294 र कैलालीमा 185 वटा विद्यालय छन् यो बाँके र बर्दियामा। यसरी यो क्षेत्रगत रूपमा विद्यालय सङ्ख्या र विद्यार्थीको अवस्था यहाँ प्रस्तुत गरियो। यसै गरी जो बोर्डका 12 वटा कार्यालयहरू छन् ती 12 वटा कार्यालयमध्ये 7 वटा प्रदेश परीक्षा व्यवस्थापन कार्यालय र 5 वटा शाखा कार्यालयहरू हुन्। ती 12 वटा कार्यालयमा कुन कुन कार्यालयमा कति कति विद्यालय र कति कति विद्यार्थी रहेछन् त्यो पनि यहाँ देखाइएको छ। जस्तो कोहलपुर कार्यालय, नेपालगञ्ज कार्यालय अन्तर्गत 106 वटा विद्यालय, 11,114 विद्यार्थी। कर्णाली प्रदेशको सुर्खेत कार्यालय अन्तर्गत 233 विद्यालय, 18,676 विद्यार्थी। धनगढी कार्यालय अन्तर्गत बाँके र बर्दिया दुईटा जिल्ला, त्यसको 185 विद्यालय, 19,033 विद्यार्थी सङ्ख्या र डडेलधुरा कार्यालय अन्तर्गत 258 विद्यालय र 14,954 विद्यार्थी सङ्ख्या रहेको छ। यसरी टोटल आज हामी यो कार्यक्रममा सहभागी हुँदै गर्दा 782 विद्यालय र 73,777 विद्यार्थी रहेका विद्यालयका प्राचार्यज्यूहरू यो कार्यक्रममा सरिक हुनुहुन्छ। अब यो डाटालाई हामीले प्रदेशगत रूपमा हेऱ्यौँ, बोर्डका कार्यालयगत रूपमा पनि हेऱ्यौँ र जिल्लागत रूपमा पनि यहाँ प्रस्तुत गरिएको छ। ताप्लेजुङदेखि डडेलधुरासम्म जस्तो बाँके, बर्दिया, सुर्खेत, दैलेख, जाजरकोट, डोल्पा, जुम्ला, कालीकोट, मुगु, हुम्ला, बाजुरा, बझाङ, अछाम, डोटी, कैलाली, कञ्चनपुर, डडेलधुरा, बैतडी र दार्चुला। यसमा हरेक जिल्लामा कति कति विद्यार्थी सङ्ख्या भएका विद्यालयहरू कति छन् भनेर त्यहाँ उल्लेख गरिएको छ। मैले टोटल त यहाँहरूलाई भनिसकेँ र सबैको टोटल जुन 4315 विद्यालय र 3,74,125 विद्यार्थी सङ्ख्या हो, त्यो मध्ये 500 भन्दा बढी विद्यार्थी सङ्ख्या भएका आठवटा विद्यालय छन् र 200 देखि 500 सम्म विद्यार्थी सङ्ख्या भएका 36 वटा विद्यालय छन्। र यी 200 भन्दा बढी विद्यार्थी सङ्ख्या भएका विद्यालयहरूले परीक्षा सञ्चालन गर्दा जुन परीक्षाको मापदण्ड छ, सिट प्लानको मापदण्ड छ, त्यो अनुसार 200 जना भन्दा बढी विद्यार्थी सङ्ख्या भएको अवस्थामा र एउटा मात्रै भवन भएको अवस्थामा नजिकको सार्वजनिक विद्यालय वा संस्थागत विद्यालय वा नजिकको क्याम्पसमा उपकेन्द्र कायम गरेर परीक्षा सञ्चालन गर्नुपर्ने हुन्छ। अब यही सिलसिलामा हामीले जुन 30 गतेबाट परीक्षा सञ्चालन गर्न गइरहेका छौँ र त्यो परीक्षाको विषयमा मैले यहाँ संक्षिप्त रूपमा परीक्षा सञ्चालन मापदण्ड भनेर केही बुँदाहरू उल्लेख गरेको छु। जस्तो केन्द्राध्यक्ष सम्बन्धित विद्यालयको प्रह, प्राचार्य वा प्रहले तोकेको माध्यमिक तहको शिक्षक केन्द्राध्यक्ष हुने, सम्बन्धित विद्यालयको प्रह, प्राचार्य वा प्रहले तोकेको माध्यमिक तहको शिक्षक सह केन्द्राध्यक्ष हुने र जुन विद्यालयमा प्रह पनि माध्यमिक तहको नभएर निमावि तहको अथवा प्रावि तहकै हुनुहुन्छ, त्यो प्रह जुन तहको भए पनि त्यही नै प्रह हो, त्यही नै केन्द्राध्यक्ष हो। यसमा कन्फ्युजन नलिनु होला। जुन विद्यालयमा जसले प्रहको रूपमा काम गर्नुभएको छ उहाँ नै केन्द्राध्यक्ष हो र सहायक केन्द्राध्यक्ष उहाँले तोकेको भएसम्म माध्यमिक तहको शिक्षक भए माध्यमिक तहको शिक्षक र नभए त्योभन्दा तल्लो तहको शिक्षक पनि सहायक केन्द्राध्यक्ष हुन सकिन्छ। यसै गरी निरीक्षकमा कक्षा शिक्षक र विषय शिक्षक, जुन दिनको परीक्षा हो त्यही दिनको विषयको शिक्षकलाई निरीक्षक राख्न पाइँदैन, त्योदेखि बाहेकलाई निरीक्षक राख्न सकिन्छ र निरीक्षकको लागि अन्य योग्यताहरू तोकिएको छैन। यहाँहरूले त्यसरी नै निरीक्षकको व्यवस्था गर्नुपर्नेछ। निरीक्षक हामीले विगतका वर्षहरूमा 25 जना विद्यार्थी बराबर एक निरीक्षकको व्यवस्था गरेका थियौँ र गत वर्ष सङ्क्रमणको कारणले गर्दा 15 जना विद्यार्थी बराबर एक निरीक्षकको व्यवस्था गऱ्यौँ र यो वर्ष पनि त्यही 15 जना विद्यार्थी बराबर एकजना निरीक्षकको हिसाबले यहाँहरूको विद्यालयको खातामा रकम जम्मा हुन्छ, आउँछ। र यो परीक्षा समय बिहान 11 बजेदेखि 2 बजेसम्म हो। बिहान 7 देखि 10 बजेसम्म हामीले परीक्षा सञ्चालन गर्थ्यौँ अगाडिका लामो समयसम्म, तर अहिले प्रश्नपत्रहरू अनलाइनको माध्यमबाट इमेलमा पठाउनु पर्ने र इमेल इन्टरनेटको व्यवस्था गर्नुपर्ने कारणले गर्दा बिहान सोलर पावरहरू पनि राम्रोसँग काम नगर्ने भएको हुनाले दिउँसो भइदिँदा सहज हुन्थ्यो भन्ने सरहरूको आग्रहलाई स्वीकार गर्दै हामीले 11 बजेबाट 2 बजेसम्म परीक्षाको समय निर्धारण गरेका छौँ।
परीक्षाको टोटल समय तालिका 78 भाद्र 30 गतेदेखि 78 आश्विन 8 गतेसम्म हो। 8 गतेसम्म सबै परीक्षा सकिन्छ र यो 8 गतेसम्म परीक्षा सकिएपछि परीक्षा सकिएको 3 दिनभित्र अर्थात् 11 गतेभित्र यहाँहरूले परीक्षाका उत्तर पुस्तिकाहरू बोर्डका सम्बन्धित कार्यालयमा बुझाइदिनु पर्ने हुन्छ। जस्तो बोर्डको कार्यालय भएकै डडेलधुरा का नजिकका विद्यालय र कैलालीका नजिकका विद्यालय, बाँकेका नजिकका विद्यालय र सुर्खेतका नजिकका विद्यालयहरूले बोर्डको कार्यालयमा सोही दिन नै बुझाइदिन हामी अनुरोध गर्न चाहन्छौँ। र त्योभन्दा टाढाका विद्यालयहरूले सकेसम्म परीक्षा सञ्चालन भइसकेपछि त्यस दिनको उत्तर पुस्तिका कपडाको थैलामा राख्ने, प्याक गर्ने, लाछाप लगाउने र नजिकको प्रहरी चौकीमा राख्ने र यसरी हरेक दिनको परीक्षाका उत्तर पुस्तिकाका प्याकेटहरू नजिकको प्रहरी चौकीमा राख्ने र परीक्षा सकिएको लगत्तै बढीमा 3 दिनभित्र बोर्डको सम्बन्धित कार्यालयमा बुझाइदिने, त्यहाँ प्रहरी चौकीबाट लिएर। जुन विद्यालयको नजिकमा प्रहरी चौकी छैन र निकै टाढा छ र दिनदिनै प्रहरी चौकीमा लिएर गएर उत्तर पुस्तिका राख्न अप्ठ्यारो पर्ने अवस्था छ भने सम्बन्धित प्रहरीले नै आफ्नै जिम्मामा आफ्नै दराजमा लाछाप लगाएर राख्ने र परीक्षा सकिए लगत्तै अर्थात् असोज 8 गते परीक्षा सकिन्छ, असोज 11 गतेभित्र बोर्डका कार्यालयमा बुझाइदिने। अब सिट प्लान गर्ने सम्बन्धमा एउटा बेन्चमा एउटा कर्नरमा एकजना विद्यार्थी र अर्को दोस्रो बेन्चको अर्को कर्नरमा अर्को विद्यार्थी अर्थात् जेड आकारमा जेडको सुरुमा र जेडको अन्तमा विद्यार्थी बस्ने गरी सिट प्लानको व्यवस्था गर्ने र त्यो सिट प्लान गर्दा अगाडिका वर्षहरूमा हामीले 25 जनासम्म एउटा कोठामा राख्न पाउने व्यवस्था गरेका थियौँ र अहिले एउटा कोठामा 20 जनाभन्दा बढी परीक्षार्थी नराख्ने। त्यसै गरी परीक्षाको अनुगमनको सम्बन्धमा जिल्ला परीक्षा समन्वय समिति, बोर्डका प्रदेश परीक्षा व्यवस्थापन कार्यालय र शाखा कार्यालयहरूबाट र बोर्डको केन्द्रीय कार्यालयबाट पनि अनुगमन हुन सक्छ। साथसाथै जुन जुन विद्यालयमा सीसीटीभी क्यामेरा जडान गरिएको छ त्यस्ता विद्यालयहरूले परीक्षाको समयमा त्यो सीसीटीभी क्यामेरालाई अन गरिदिने र त्यो रेकर्ड गरिएको दृश्यलाई कम्तीमा 6 महिनासम्म सुरक्षित राख्नुपर्नेछ। अब अर्को धेरै सरहरूको जिज्ञासा जुन परीक्षामा संलग्न हुने केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष, निरीक्षक, कर्मचारी, कार्यालय सहयोगी र सुरक्षाकर्मीको साथसाथै उत्तर पुस्तिका ढुवानी गरेर बोर्डको कार्यालयमा ल्याउँदाको भाडाको विषयमा पनि जिज्ञासा हुन सक्छ। गत वर्ष हामीले जुन मापदण्डको आधारमा पारिश्रमिक उपलब्ध गरायौँ, यो वर्ष पनि त्यही नै मापदण्डको आधारमा पारिश्रमिक उपलब्ध हुन्छ र यसमा यहाँहरू कन्फ्युजन हुनु पर्दैन र यो सबै बाबतको जुन पारिश्रमिक रकम हो त्यो सम्बन्धित विद्यालयको खातामा जान्छ र विद्यालयको लेखा परीक्षण गराउँदा यो परीक्षा सञ्चालन खर्च बाबत राष्ट्रिय परीक्षा बोर्डले पठाएको रकम पनि लेखा परीक्षण गराउनु पर्छ। त्यसै गरी परीक्षा केन्द्रको सम्बन्धमा जुन जुन विद्यालयमा बाह्रको पठन पाठन भइरहेको छ त्यही त्यही केन्द्रमा त्यही त्यही विद्यालयमा परीक्षा केन्द्र कायम गरिएको छ। अब परीक्षा सञ्चालन गर्ने क्रममा परीक्षा सञ्चालन पूर्व गर्नुपर्ने कामहरू, परीक्षा सञ्चालनका समयमा गर्ने कामहरू र परीक्षा सञ्चालन पश्चात गर्ने कामहरूलाई तीन भागमा विभाजन गरेर परीक्षा सञ्चालन पूर्वका कामहरूको विषयमा म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। जस्तो गत वर्ष धेरै विद्यालयमा क्वारेन्टाइनको व्यवस्था गरिएको थियो र यो वर्ष त त्यो अवस्था निकै कममा मात्रै होला। यदि कुनै विद्यालयमा क्वारेन्टाइनको व्यवस्था भएको छ भने त्यसलाई निर्मलीकरण गराउने कार्यमा स्थानीय निकायसँग सहकार्य गर्ने, विद्यार्थी सङ्ख्या र विद्यालयको भौतिक पूर्वाधार मेल खान्छ खाँदैन हेर्ने, विद्यार्थी सङ्ख्या र विद्यालयको भौतिक पूर्वाधारको विषयमा मैले अगाडि पनि भने 25 जनासम्म भन्नुभएका विद्यार्थीहरू, विद्यार्थी सङ्ख्या भएका विद्यालय, 50सम्म भएका विद्यालय, 100 जनासम्म विद्यार्थी भएका विद्यालय, 200सम्म हुने र 200 देखि 500सम्म विद्यार्थी सङ्ख्या भएका विद्यालय र 500 भन्दा बढी विद्यार्थी सङ्ख्या भएका विद्यालयको सङ्ख्या मैले जिल्लागत रूपमा पनि अगाडि प्रस्तुत गरेँ। यहाँहरू सबै त्यसमा अवगत नै हुनुहुन्छ। र त्यसमा जुन विद्यालयमा 200 जनाभन्दा बढी विद्यार्थी सङ्ख्या छ र एउटा मात्रै भवन छ भने अर्को नजिकको विद्यालयमा उपकेन्द्र कायम गर्ने। तर यहाँहरूको विद्यालयमै एउटाभन्दा बढी भवन सङ्ख्या छ भने फरक फरक ठाउँबाट प्रवेश गर्ने र निस्कने व्यवस्था गरेर एउटा अलग अलग भवनमा पनि परीक्षा सञ्चालन गर्न सकिन्छ। र तर त्यसमा विद्यार्थी सङ्ख्या बढी भयो र ठाउँ पुग्दैन, जुन जेड आकारमा एउटा बेन्चमा एउटा, अर्को बेन्चमा विपरीत कुनामा अर्को र एउटा कक्षा कोठामा 20 जनाभन्दा बढी नगरिकन सिट प्लानिङ गर्दा विद्यार्थी सङ्ख्याको आधारमा आफ्नो भौतिक पूर्वाधारले पुग्दैन भने नजिकको विद्यालयलाई उपकेन्द्र कायम गरेर परीक्षा सञ्चालन गर्ने। हरेक दिन विद्यालयको प्रहको फोन र इमेल परीक्षा सञ्चालन हुनुभन्दा अगाडि कम्तीमा 1 घन्टा अगाडि, अर्थात् हामी 11 बजेदेखि 2 बजेसम्म परीक्षा सञ्चालन गर्छौँ। कम्तीमा 10 बजेदेखि नै एकदम अपडेट राख्ने। त्यसै गरी सम्बन्धित विद्यालयको नजिकको चौकीको फोन नम्बर, फ्याक्स नम्बर पनि बोर्डका प्रदेश कार्यालय र शाखा कार्यालयमा उपलब्ध गराउने। परीक्षाका प्रश्नपत्रहरू पठाउने क्रममा कुनै समस्या भएमा नजिकको प्रहरी चौकीसँग समन्वय गरेर पनि हामीले त्यो समस्यालाई समाधान गर्न सक्छौँ। त्यसै गरी बोर्डबाट प्रश्नपत्र पठाउँदा कहिलेकाहीँ बत्ती भएन भने मोबाइल डाटाको माध्यमबाट डाउनलोड गर्न सकिन्छ र त्यो पनि व्यवस्था गर्ने, पावर ब्याकअपको व्यवस्था गर्ने। त्यसै गरी इन्टरनेट नचलेको अवस्थामा आफ्नो जुन स्मार्टफोन छ त्यसमा हटस्पट अन गरेर अनि ल्यापटपमा डाउनलोड गर्न सकिन्छ प्रश्नपत्रहरू, अनि प्रिन्ट गरेर परीक्षा सञ्चालन गर्न सकिन्छ। र थोरै विद्यार्थी सङ्ख्या भएको अवस्थामा त्यो डाउनलोड गरेको कपीबाटै ब्ल्याकबोर्डमा लेखाएर पनि परीक्षा सञ्चालन गर्न सकिन्छ। त्यसै गरी परीक्षा सञ्चालन हुनुभन्दा अगाडि सबै विद्यालयमा बोर्डका प्रदेश र शाखा कार्यालयहरूले विद्यार्थीको टिप्लिकेट पठाइसकेको अवस्था छ। कुनै विद्यालयले प्राप्त गर्नुभएको छैन भने पनि तुरुन्तै भोलि नै शाखा कार्यालयमा, परीक्षा व्यवस्थापन कार्यालयमा सम्पर्क गर्नुहोस् र त्यसरी पठाएका टिप्लिकेटहरू र विद्यार्थीको प्रवेश पत्रहरू रुजु गर्नुहोला। त्यसरी रुजु गर्दा विद्यार्थीको नाम, थर, जन्ममिति, परीक्षा दिने विषय, विषय कोड नम्बर, उसको सिम्बल नम्बर, रजिस्ट्रेसन नम्बर सबै रुजु गर्नुहोला। साथसाथै त्यो रुजु गर्नको लागि विद्यार्थीहरूले, अभिभावकहरूले पनि आफ्नो बच्चाको बोर्डमा भएको रेकर्ड र प्रवेश पत्रमा भएको रेकर्ड मिल्छ या मिल्दैन त्यो आफै आफ्नै मोबाइलमा स्टुडेन्ट एक्जाम मेमोमा, बोर्डको वेबसाइटमा गएर स्टुडेन्ट एक्जाम मेमोमा गएर विद्यार्थीको रजिस्ट्रेसन नम्बर इन्ट्री गर्ने र तत्पश्चात उसको डेट अफ बर्थ इन्ट्री गरिसकेपछि त्यो विवरण हेर्न सकिन्छ, त्यो पनि हेर्न लगाउन सकिन्छ। यसै गरी उत्तर पुस्तिका एवं प्रश्नपत्रको व्यवस्थापन गर्ने, उत्तर पुस्तिका सम्पूर्ण विद्यालयहरूमा प्राप्त भइसकेको, पुर्याइसकिएको जानकारी बोर्डमा प्राप्त भएको छ। बोर्डका सम्बन्धित शाखा कार्यालय र प्रदेश परीक्षा व्यवस्थापन कार्यालयहरूले कुनै विद्यालयमा अझै पनि उत्तर पुस्तिका पुगेका छैन र उत्तर पुस्तिकाको साथसाथै पुग्नुपर्ने विद्यार्थीको हाजिरी, प्याकेट कन्टेन्ट, समष्टिगत फारम, दैनिक प्रतिवेदन यी कुराहरू पुगेको छैन भने तुरुन्तै बोर्डमा सम्पर्क गर्ने र त्यसको अवस्था बुझ्ने, यो सबै पठाइसकेको अवस्था छ। हाजिरी गराउँदा हाजिरीमा उल्लेख गरिएका सम्पूर्ण विवरणहरू, सिम्बल नम्बर, रजिस्ट्रेसन नम्बर, विद्यार्थीको नाम अनि जाँच दिने विषय, विषय कोड नम्बर, उत्तर पुस्तिका नम्बर, ती सबै विवरणहरू त्यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। त्यस्तै गरी उत्तर पुस्तिकाको प्याकेटमा राख्नुपर्ने विद्यार्थीको उपस्थित भएका विद्यार्थीको सिम्बल नम्बर र अनुपस्थित भएका विद्यार्थीको सिम्बल नम्बर उल्लेख गर्ने फारम छ। त्यो फारमलाई प्याकेट कन्टेन्ट भनिन्छ र त्यो प्याकेट कन्टेन्ट विद्यार्थीको परीक्षा सकिएपछि उत्तर पुस्तिका प्याक गरिसकेपछि त्यही उत्तर पुस्तिकाको प्याकेटमा राख्नुपर्ने हुन्छ। त्यसै गरी समष्टिगत फारम सबै परीक्षा सकिएपछि एकमुष्ट बुझाउनु पर्नेछ, त्यसलाई छुट्टै रेकर्ड फाइलमा राख्ने हो र हरेक दिनको परीक्षामा त्यो विषयको परीक्षामा विद्यार्थी सहभागी भयो भने त्यो विषय कोड नम्बर लेखिदिने र सहभागी भएन, अनुपस्थित भयो भने त्यो ठाउँमा ए भनेर जनाइदिने।
त्यसै गरी परीक्षा सञ्चालनको क्रममा परीक्षाको मर्यादा विपरीत काम भयो, के भयो, त्यसको दैनिक प्रतिवेदन फारम पनि यहाँहरूलाई पठाइएको छ, त्यो पनि तयारी गर्नुपर्नेछ र त्यो फारम पनि प्राप्त भए नभएको रुजु गर्ने कामहरू हुन्छ। र प्रश्नपत्रको व्यवस्थापनको सम्बन्धमा केही हिमाली र अति दुर्गम पहाडी जिल्लामा योभन्दा अगाडि नै हामीले सम्पर्क गर्दा हामी अनलाइन भन्दा को माध्यमबाट परीक्षा सञ्चालन गर्न सकिँदैन, छुट्टै हार्ड कपी आवश्यक पर्छ भन्ने विद्यालयहरूलाई त्यो व्यवस्था गरिसकिएको छ र अरू सबै विद्यालयमा यहाँहरूको इमेल नम्बरमा गत वर्ष जस्तै गरी प्रश्नपत्र हामी उपलब्ध गराउँछौँ। त्यसले गर्दा त्यही अनुसारले नै यहाँहरू तयारी अवस्थामा बस्नुपर्नेछ। साथसाथै परीक्षा सुरु हुनुभन्दा अगाडि केन्द्राध्यक्षज्यूले सहायक केन्द्राध्यक्ष, निरीक्षक र कर्मचारीहरूको नियुक्ति गर्ने, नियुक्ति पत्र दिने र परिचय पत्र उहाँहरूको फोटो टाँसेर परिचय पत्र वितरण गर्ने र परीक्षाको अभिमुखीकरण पनि गर्नुपर्नेछ। र त्यो परिचय पत्रमा फोटो टाँस्नुहोला र त्यसको नमुना पनि बोर्डको वेबसाइटमा छ र सहायक केन्द्राध्यक्ष, केन्द्राध्यक्ष, निरीक्षक र कर्मचारीहरूले ध्यान दिनुपर्ने कुराहरू पनि यहाँहरूको इमेलमा परीक्षा नियन्त्रण कार्यालयबाट प्राप्त हुन्छ। त्यही अनुसार उहाँहरूलाई सर्कुलेसन गर्नुहोला। यसै गरी विद्यालयले केन्द्रले तोकेको कुराहरूमा प्रतिकूल नहुने गरी आफ्नो परीक्षा केन्द्रको लागि छुट्टै आचार संहिता निर्माण गर्ने पनि गरेका छन्। त्यसरी पनि आचार संहिता निर्माण गर्न सकिन्छ, यहाँहरूको आवश्यकता अनुसार त्यो गर्न सक्नुहुन्छ। त्यसै गरी परीक्षा केन्द्रमा सुरक्षाको व्यवस्थापन गर्ने, यो परीक्षा सुरक्षाको व्यवस्थापन गर्ने कार्यको लागि यहाँहरूले नै नजिकको प्रहरी चौकीलाई निवेदन लेखेर सुरक्षा व्यवस्था गरिदिन जानकारी गराउने र त्यो सुरक्षाको लागि सामान्य अवस्थामा हामीले हाम्रै विद्यार्थीको परीक्षा सञ्चालन गर्दै गरिरहेका छौँ र विद्यार्थी सङ्ख्या पनि निकै थोरै छ आफ्नै विद्यालयमा परीक्षा सञ्चालन गर्दा। त्यसले गर्दा 100 जनासम्म विद्यार्थी भएको अवस्थामा एकजना सुरक्षाकर्मी र त्योभन्दा बढी सुरक्षा के अरे विद्यार्थी सङ्ख्या भएको अवस्थामा दुईजना सुरक्षाकर्मीको व्यवस्थापन गर्न सकिन्छ र निकै थोरै विद्यार्थी सङ्ख्या छ र सुरक्षाकर्मी आवश्यक नपर्ने अवस्था यहाँहरूलाई अनुभव हुन्छ भने नगर्दा पनि हुन्छ। परीक्षा दिन अनुसारको विषय रुजु गरी मुचुल्का गरेर प्रश्नपत्र खोल्ने, जो हार्ड कपी पठाएको अवस्थामा त्यो परीक्षाको रुटिन अनुसार परीक्षा मिति, परीक्षा हुने विषय, विषय कोड नम्बर रुजु गरेर प्रश्न खोल्नुपर्छ र अरू प्रश्नहरू जुन इमेलमा हामी पठाउँछौँ त्यसमा पनि यतिखेर यो समयमा मेलबाट प्रश्नपत्रहरू डाउनलोड गरियो र यतिखेर फोटोकपी गरेर परीक्षा सञ्चालन गरियो भनेर त्यसलाई रेकर्ड गरेर राख्नुहोला। यसै गरी जुन अहिलेको परीक्षा छ यो परीक्षा अगाडिका परीक्षाहरूभन्दा फरक तरिकाले परीक्षा सञ्चालन गर्नुपर्ने, सामाजिक दूरीको पालना गर्नु पर्ने, स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने, सीसीएमसीको निर्देशन पालना गर्नुपर्ने भएका कारण विद्यार्थीहरू परीक्षा हलमा एकैचोटि नआउन् र एकैचोटि ननिस्काउन् भन्ने अभिप्राय अनुसार जो अगाडिका परीक्षामा हामी 15 मिनट अगाडि मात्रै परीक्षा हल खोल्थ्यौँ भने अहिले 200 भन्दा कम विद्यार्थी भएमा 1 घन्टा अगाडि र 200 भन्दा बढी विद्यार्थी भएमा 1.5 घन्टा अगाडि नै विद्यालयको गेट खोल्ने र भिडभाड नगरिकन परीक्षा हलमा जाने व्यवस्थापन मिलाउनु पर्ने र विद्यार्थी गेटबाट भित्र प्रवेश गर्न अगाडि नै साबुन पानीले हात धुने व्यवस्था गर्ने, 2 मिटरको भौतिक दूरी कायम गर्ने र जुन सामाजिक यो स्वास्थ्य मापदण्ड पालना गर्ने कुराहरूमा जिल्लागत रूपमा यहाँ केन्द्रमा सीसीएमसी र जिल्लामा डीसीएमसी छ र त्यसले छुट्टै प्रावधान गरेको अवस्थामा जिल्ला परीक्षा समन्वय समितिको समन्वयमा त्यसलाई पनि पालना गर्नुपर्ने हुन्छ। त्यसै गरी ज्वरो, रुगाखोकी लगायतका केही लक्षण देखिएका विद्यार्थीहरू परीक्षा दिन आए भने त्यस्ता विद्यार्थीहरूलाई छुट्टै कोठामा परीक्षा दिने व्यवस्था गर्ने, साथसाथै कोभिड सङ्क्रमित छ त्यो PCR रिपोर्टमा पोजिटिभ देखिएको छ तर परीक्षा दिन्छु भनेर विद्यार्थी आयो भने त्यस्ता विद्यार्थीलाई पनि परीक्षामा सहभागी गराउने, उसले पछि दिन्छु भनेर मान्यो भने पछि दिने, नभए सर्वोच्च अदालतले पनि विद्यार्थीले परीक्षामा सहभागी हुन चाहेको अवस्थामा परीक्षामा सहभागी हुनबाट वञ्चित नगराउनु भन्ने आदेश दिएको हुनाले परीक्षामा सहभागी गराउने र त्यस्ता विद्यार्थीलाई अरू विद्यार्थीभन्दा ढिलो परीक्षा हलमा पठाउने र अरू विद्यार्थी निस्किएपछि अरू विद्यार्थीभन्दा ढिलो फेरि परीक्षा हलबाट परीक्षा सकेर बाहिर जाने व्यवस्था मिलाउनु पर्ने हुन्छ। र जुन विद्यार्थी कोभिडका सङ्क्रमणका कारण परीक्षामा सहभागी हुन सक्दैनन्, त्यस्ता विद्यार्थीहरूलाई बोर्डले पछि छुट्टै परीक्षाको व्यवस्था गर्नेछ र तिनीहरूको नतिजा पनि एकैपटक सार्वजनिक गर्नेछ। गत वर्षको परीक्षामा पनि हामी यसरी नै परीक्षा सञ्चालन गरेका थियौँ र अहिले पनि हामी त्यसरी नै त्यस्तो विद्यार्थी भएको अवस्थामा हामी त्यसरी नै परीक्षा सञ्चालन गर्छौँ। र विद्यार्थीहरूलाई परीक्षामा सहभागी हुन जुन प्रवेश पत्र उपलब्ध गराउँछौँ, त्यस प्रवेश पत्र उपलब्ध गराउँदा केस इन्भेस्टिगेसन, यो contact tracing, case investigation and contact tracing भन्ने जुन फारम छ, बोर्डले वेबसाइटमा पनि राखेको छ, प्रदेश परीक्षा व्यवस्थापन कार्यालय, शाखा कार्यालयमा पनि उपलब्ध गराएको छ, त्यो यहाँहरूलाई पनि उपलब्ध भएको छ। त्यसको नमुना त्यही अनुसार विद्यार्थीको विवरण भराउने र परीक्षा सम्पन्न भइसकेपछि अर्थात् असोज 8 गतेपछि सम्बन्धित डिसिएममा बुझाइदिनु पर्ने। परीक्षामा संलग्न शिक्षक, कर्मचारी र एवं परीक्षामा बस्ने परीक्षार्थीहरूको परीक्षा हलमा प्रवेश गर्नु अगाडि ज्वरो परीक्षण गर्न स्थानीय निकाय, सम्बन्धित स्वास्थ्य निकायसँग सहकार्य गरी हेल्थ डेस्कको व्यवस्थापन गर्ने। यसै गरी सिट प्लानिङको विस्तृत विवरण गेट बाहिर नै देखिने गरी टाँस्ने, परीक्षार्थीहरूले अनिवार्य रूपमा मास्कको प्रयोग गरे नगरेको हेर्ने र नगरेको भए प्रयोग गर्न लगाउने। यसै गरी परीक्षा केन्द्रमा विद्यालयमा भएका शौचालयमा सफा सुग्घर राख्ने, सफाइको व्यवस्था मिलाउने, सेनिटाइजरको व्यवस्था गर्ने, विद्यार्थीहरूलाई पेन्सिल, कटर, स्केल, कागज जस्ता कुनै पनि सामग्री एक आपसमा साटासाट नगर्न सतर्क गराउने। अगाडिका परीक्षाहरूमा एउटा विद्यार्थीका यी सामग्रीहरू अर्को विद्यार्थीलाई दिने, एक आपसमा साटासाट गर्ने अवस्था थियो र अहिले कोभिडको सङ्क्रमणको कारण यी सामग्रीहरूबाट पनि कोभिड सर्न सक्ने भएको हुनाले त्यस्ता आफूले जसले लिएको छ उसले आफूले मात्रै प्रयोग गर्ने, अरूलाई नदिने भनेर विद्यार्थीहरूलाई जानकारी गराउनु। त्यसै गरी परीक्षाको संवेदनशीलता र यसको मूल्य मान्यतालाई कायम राख्ने, सङ्क्रमित विद्यार्थीलाई अरू विद्यार्थीभन्दा आधा घन्टा पछाडि प्रवेश गर्ने र परीक्षा सकेको आधा घन्टापछि निस्कने व्यवस्था मिलाउने। अब परीक्षा सञ्चालन गर्नुभन्दा अगाडि हामीले गर्नुपर्ने कामहरूका विषयमा मैले समक्ष संक्षिप्त रूपमा प्रस्तुत गरेँ र अब परीक्षा सञ्चालनको अवधिमा गर्नुपर्ने कामहरू, यहाँहरूले ध्यान पुर्याउनु पर्ने कुराहरू के के छन्, त्यो विषयमा म यहाँहरू समक्ष ती कुराहरूलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। परीक्षार्थी र अन्य व्यक्तिहरूको चेक जाँच गर्ने, टिप्लिकेट र प्रवेश पत्र अनुसारको परीक्षार्थी पहिचान गर्ने। यो सीमित परीक्षा केन्द्र हुँदा धेरै विद्यालयका विद्यार्थीको एउटा विद्यालयमा केन्द्र पर्ने अवस्थामा अर्को विद्यालयका विद्यार्थीहरू नचिन्ने अवस्था हुन सक्थ्यो। अहिले आफ्नै विद्यालयका आफ्नै विद्यार्थी भएको हुनाले यो समस्या नपर्ला, तर पनि प्रवेश पत्र र टिप्लिकेट रुजु गरिदिनुपर्छ। त्यसै गरी परीक्षा सुरु हुनुभन्दा 15 मिनट अगाडि उत्तर पुस्तिका वितरण गर्ने र समय भइसकेपछि अर्थात् 11 बजेबाट परीक्षा सुरु गर्ने। अनि परीक्षार्थीहरूको हाजिरी व्यवस्थापन गर्ने, हाजिरी फारममा भनिएका विवरणहरू त्यहाँ सबै भर्न लगाउने र जुन विद्यालयमा विद्यार्थीको प्रवेश पत्र र बोर्डबाट पठाएको ट्रिप्लिकेट रुजु गर्ने भनियो अगाडि नै, त्यो रुजु गर्दा सिम्बल नम्बर, प्रवेश पत्र र ट्रिप्लिकेटमा सिम्बल नम्बर फरक पर्यो भने ट्रिप्लिकेटमा जुन सिम्बल नम्बर छ त्यही सिम्बल नम्बर प्रवेश पत्रमा उल्लेख गरिदिने र विषय फरक परेको अवस्थामा प्रवेश पत्रमा भएको विषयलाई आधार मान्ने र साथसाथै कतिपय अवस्थामा विद्यार्थी बाहिर जाने, अर्कोले नै टिचरले विद्यार्थीको परीक्षा आवेदन फारम भरिदिने, योले यही पढेको होला भनेर 11मा एउटा विषय पढ्छ, 12मा अर्को विषयको फारम पनि भरिएको अवस्था हुनसक्छ। त्यसको लागि जुन राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को परीक्षा सञ्चालन व्यवस्थापन र प्रमाणीकरण कार्यविधि 2077 जारी गरेको छ, त्यसमा 11मा पढ्ने विषयहरू र त्योसँग सम्बन्धित 12मा पढ्ने विषयहरू उल्लेख गरिएको छ। त्यो विषयहरूसँग उसले 11मा पढेका विषय र अहिले 12मा भरेका विषय मिल्छ मिल्दैन त्यो पनि रुजु गर्नुपर्ने हुन्छ र त्यो मिलेको अवस्थामा प्रवेश पत्रलाई आधार मान्ने र यदि सिम्बल नम्बर फरक पर्यो भने ट्रिप्लिकेटमा जुन सिम्बल नम्बर छ त्यही सिम्बल नम्बर विद्यार्थीको प्रवेश पत्रमा सच्याइदिने।
त्यसै गरी विद्यार्थीको हाजिरी गराउँदा सिम्बल नम्बर र उत्तर पुस्तिका नम्बर अनिवार्य रूपमा लेख्न लगाउने, परीक्षार्थीलाई प्रवेशपत्रमा उल्लेखित नियमहरूको पालना गराउनुका साथै परीक्षार्थीको प्रवेशपत्र प्रत्येक दिन विषयगत हाजिरी गराउँदा अनिवार्य रूपमा जाँच गराउने। त्यो विद्यार्थीको प्रवेशपत्रको पछाडिपट्टि परीक्षार्थीले ध्यान दिनुपर्ने कुराहरू उल्लेख गरिएको छ र ती कुराहरूलाई पनि पालना गर्न विद्यार्थीहरूलाई सतर्क गराउनु पर्ने। विद्यार्थीले परीक्षा दिने क्रममा थप उत्तर पुस्तिका थपेको छ भने त्यो उत्तर पुस्तिका स्टिच गराउने, सँगै नस्ती गर्ने व्यवस्था गर्ने र परीक्षा सञ्चालन हुने समयमा परीक्षा सञ्चालन हुने समयको घन्टी, 1 घन्टा समय बितेपछिको 1 घन्टा समयको घन्टी, 2 घन्टा समय बितेपछि 2 घन्टा समय बितेको समयको घन्टी र परीक्षा सकिएको 3 घन्टा सकिएको घन्टी त्यो व्यवस्था गर्ने। यसै गरी प्रश्नपत्रमा कुनै समस्या देखिएमा बोर्डको कन्ट्रोल रुममा जानकारी गराउने र पनिकाबाट प्राप्त निर्देशन बमोजिम गर्ने। परीक्षा सञ्चालनको क्रममा कुनै परीक्षार्थीले यो क्वेसनमा गल्ती छ भन्यो भने त्यस्तो अवस्थामा र बोर्डबाट कुनै जानकारी, कुनै निर्देशन प्राप्त नभएको अवस्थामा बोर्डको कन्ट्रोल रुममा त्यो कुरा जानकारी गराउनु पर्नेछ। र बोर्डले हरेक दिनको परीक्षामा त्यो दिन कुन कुन विषयको परीक्षा सञ्चालन हुन्छ त्यही त्यही विषयका विषय विज्ञलाई स्ट्यान्ड बाई राखेको हुन्छ र त्यहाँ प्रश्नपत्रहरू ती विज्ञबाट रुजु गराउने काम हुन्छ र कुनै प्रश्नपत्रमा कुनै प्रश्न नम्बरमा कुनै त्रुटि छ भने यति विषय कोड नम्बरको यति नम्बरको प्रश्नमा भएको यो हुनुपर्ने यो भनेर हामीले जुन ग्रुप एसएमएस को माध्यमबाट जुन प्रको मोबाइल नम्बर हामीले इन्ट्री गरेका छौँ, हामीले हाम्रो रेकर्डमा हाम्रो ग्रुप एसएमएसको समूहमा वर्गीकृत गरेका छौँ, त्यही नम्बरमा हामीले केन्द्रबाट एसएमएस पठाउँछौँ र त्यसले कारणले गर्दा पनि केन्द्र अध्यक्षज्यूले आफ्नो मोबाइललाई अपडेट राखिराख्ने र समय समयमा हेर्ने र केन्द्रबाट जानकारी पनि भएन, विद्यार्थीले गल्ती छ भन्यो र त्यो कुरा केन्द्रमा उपलब्ध गराउँदा जानकारी नभएको अवस्थामा यहाँले आफै यसलाई संशोधन गर, यसरी यो गर भनेर केही नभन्नु होला। त्यो अवस्थामा विद्यार्थी मर्कामा नपर्ने गरी बोर्डले उत्तर पुस्तिका परीक्षण गर्ने क्रममा उत्तर पुस्तिका परीक्षकलाई उत्तर कुञ्जीका निर्माणमा त्यो कुरालाई सम्बोधन गरेको हुन्छ। यसै गरी परीक्षामा अनुगमनमा आउने कुराहरू मैले अगाडि भनिसकेँ। बोर्डको केन्द्रबाट, प्रदेश कार्यालय, शाखा कार्यालय र जिल्ला परीक्षा समन्वय समितिबाट पनि परीक्षाको अनुगमन हुन सक्छ र त्यसरी आउँदा यो सामाजिक दूरी र स्वास्थ्य मापदण्ड पालना गर्दा एक एकजना गरेर मात्रै परीक्षा हलमा प्रवेश गराउने, हुल लगाएर जान नदिने र परीक्षा हलमा मिडियालाई प्रवेश नदिने होला। विद्यार्थीहरूलाई पनि परीक्षा हलमा मोबाइल लगायतका जुन परीक्षा को मर्यादा विपरीतका सामग्री हुन् ती लैजान नदिने होला। गत वर्ष प्रदेश परीक्षा व्यवस्थापन कार्यालय सुर्खेत अन्तर्गत र कैलालीमा पनि केही यस्ता अनधिकृत कामहरू भएको र त्यहाँ विद्यालयका अनि निरीक्षक र विद्यार्थीलाई पनि कारवाही भएको अवस्था छ। त्यसले गर्दा परीक्षा हलमा विद्यार्थी पनि र अन्य कसैलाई पनि मिडियाको प्रवेश निषेध गर्नुहोला। र परीक्षा सञ्चालनका समयमा परीक्षाको मर्यादा विपरीत उत्तर पुस्तिकाबाट सार्ने, चिट सार्ने, अरू मोबाइल प्रयोग गर्ने यस्ता काम गरेमा त्यस्ता विद्यार्थीहरूको उत्तर पुस्तिका छुट्टै प्याक खाममा खामबन्दी गर्ने र मुचुल्का गराएर यो विद्यार्थीले परीक्षाको मर्यादा विपरीत यो काम गरेको हुनाले कारबाहीको लागि पठाइएको छ भनेर छुट्टै खाममा त्यो उत्तर पुस्तिका राखेर बोर्डमा पठाउनु पर्ने। अब परीक्षा सञ्चालनका समयमा गर्ने कुराहरू मैले यहाँ समक्ष प्रस्तुत गरेँ। अब परीक्षा सञ्चालन भइसकेपछि केन्द्राध्यक्षज्यूहरूले ध्यान दिनुपर्ने कुराहरू के के छ त्यो विषयमा संक्षिप्त रूपमा केही कुरा राख्ने प्रयास गर्नेछु। उत्तर पुस्तिका सङ्कलन गर्ने, सबै कोठामा जुन अलग अलग कक्षा कोठामा परीक्षाहरू भइरहेको हुन्छ र ती उत्तर पुस्तिकाहरू सङ्कलन गर्ने र सङ्कलन भइसकेपछि विषयगत रूपमा छुट्याउने र विषयगत रूपमा छुट्याइसकेपछि हरेक सिम्बल नम्बर विद्यार्थीको सिम्बल नम्बर अनुसार सानो सिम्बल नम्बरबाट ठुलो सिम्बल नम्बर अनुसार सिम्बल नम्बरको बढ्दो क्रममा क्रमबद्ध मिलाएर राख्ने। त्यहाँपछि ती उत्तर पुस्तिकाहरू कपडाको थैलामा राख्ने अनि त्यसमा यो प्याकेट मार्क स्लिप पनि हामीले पठाएका छौँ। अहिले हरेक विद्यालयमा कुन कुन विषयको परीक्षा हुन्छ र त्यो परीक्षा हुने विषयका परीक्षामा सहभागी हुने विद्यार्थीको सिम्बल नम्बर प्रिन्ट गरेर मार्क स्लिप पनि त्यहाँ पठाइएको छ। त्यो विषयको मार्क स्लिप त्यही उत्तर पुस्तिका रहेको कपडाको थैलोमा राख्ने र उत्तर पुस्तिकाको कपडाको थैलो सिलाउने, लाछाप लगाउने र नजिकको सुरक्षा चौकीमा लैजाने। यदि सुरक्षा चौकी टाढा छ, दिनदिनै लान सकिँदैन भने प्रहरीले आफ्नै दराजमा सुरक्षित रूपमा राख्ने र परीक्षा सकिएको 3 दिनभित्र अर्थात् असोज 11 गतेभित्र बोर्डमा पेश गर्ने, बोर्डका सम्बन्धित कार्यालयमा। प्याकेट कन्टेन्ट परीक्षाको दैनिक प्रतिवेदन तयार गर्ने। यो प्याकेट कन्टेन्ट पनि त्यो दिनको परीक्षामा त्यो विषयमा कुन कुन सिम्बल नम्बर भएका विद्यार्थी उपस्थित भए, कुन कुन सिम्बल नम्बर भएका विद्यार्थी अनुपस्थित भयो, त्यो विवरण लेखिन्छ। त्यस्तै हाजिरीको यो परीक्षाको दैनिक प्रतिवेदनको पनि फारम पठाइएको छ, त्यहाँ पनि भनेअनुसारको विवरण उल्लेख गरेर भर्नुपर्ने हुन्छ, तयार गर्नुपर्ने हुन्छ र त्यसलाई रेकर्ड गरेर राख्ने। यो समष्टिगत हाजिरी र यो दिनदिनैको हाजिरीको एकमुष्ट विवरण छुट्टै रेकर्ड फाइलमा तयार गर्ने र लास्टमा एकैपटक त्यो रेकर्ड फाइल अरू उत्तर पुस्तिकासँगै बोर्डको सम्बन्धित कार्यालयमा बुझाउने। समष्टिगत हाजिरी फारममा परीक्षार्थीको हाजिरी अनुसार परीक्षा दिएको विषयमा विषय कोड उल्लेख गर्ने र नदिएको विषयमा एब्सेन्ट जनाउने। त्यो एउटै फारममा यो परीक्षाको दिन अनुसार उल्लेख गरिएको छ, कुन दिन कुन परीक्षा, त्यही विषयमा उपस्थित भएको अवस्थामा विषय कोड र अनुपस्थित भएको अवस्थामा ए भनेर लेख्ने। र यो अनुपस्थित ए भनेर लेख्दा रातो मसीले लेखिदिनु भयो भने अझै सहज हुन्छ। अरू उपस्थित भएको विषय कोड कालो मसीले लेख्ने र अनुपस्थित भएको एब्सेन्ट जनाउने जुन ए लेखिन्छ त्यो रातो मसीले लेखिदिनु भयो भने सहज हुन्छ। त्यसै गरी बोर्डले उपलब्ध गराएको विषयगत मार्क्स फाइल सम्बन्धित विषयको उत्तर पुस्तिकाको प्याकेटमा राख्ने, मैले अगाडि नै भने। र परीक्षा सकिएको 3 दिनभित्र अर्थात् असोज 11 गतेभित्र ती उत्तर पुस्तिकाहरू एकमुष्ट रूपमा बोर्डका सम्बन्धित कार्यालयमा बुझाउने र त्यो उत्तर पुस्तिका लिएर आएको त्यो पारिश्रमिकको पनि त्यसमा त्यो भाडाको व्यवस्था गरेका छौँ। गत वर्ष जुन मापदण्डबाट हामीले भाडाको व्यवस्था गरेका छौँ, यो वर्ष पनि त्यही अनुसार नै हामीले यहाँहरूलाई उपलब्ध गराउँछौँ। अब परीक्षा सञ्चालन पश्चातका कामहरू पनि मैले यहाँहरू समक्ष राखिसकेँ र गत वर्षभन्दा यो वर्ष के फरक छ भन्दा गत वर्ष 20% को परीक्षा आन्तरिक मूल्याङ्कन सम्बन्धित विद्यालयले गरेर पठाउने, 40% को विद्यार्थीले 11 को परीक्षामा प्राप्त गरेको प्राप्ताङ्कको आधारमा लिने र बाँकी 40% को मात्रै संक्षिप्त परीक्षा हामीले सञ्चालन गरेका थियौँ। र त्यो 40% को परीक्षाका उत्तर पुस्तिका पनि सम्बन्धित विद्यालयमै सम्बन्धित विषयगत शिक्षकबाट परीक्षण गराएका थियौँ। जुन विद्यालयमा तोकिएको योग्यता पुगेको विषयका शिक्षक हुनुहुन्छ त्यही विद्यालयको विषयका शिक्षक र नभएकोमा अर्को विद्यालयबाट त्यो योग्यता पुगेको शिक्षकबाट परीक्षण गराएका थियौँ। तर यो वर्ष त्योभन्दा फरक छ। यो वर्ष उत्तर पुस्तिकाहरू बोर्डले, बोर्डको प्रदेश परीक्षा व्यवस्थापन कार्यालय र शाखा कार्यालयहरूले परीक्षण केन्द्रहरू तोकेर बोर्डमा रहेका जुन विषयगत रोस्टरमा नाम भएका शिक्षकहरू हुनुहुन्छ ती शिक्षकहरूलाई बोलाएर परीक्षण गराउने काम हुन्छ। र कुनै शिक्षक त्यो रोस्टरमा हुनुभएको छैन, अब परीक्षणमा सहभागी हुन चाहनुहुन्छ र त्यसको लागि योग्यता पुगेको हुनुहुन्छ भने उहाँले बोर्डका प्रदेश परीक्षा व्यवस्थापन कार्यालय र शाखा कार्यालयहरूमा सम्पर्क गरेर आफ्नो नामलाई रोस्टरमा समावेश गर्नुपर्नेछ र बोर्डले, बोर्डका शाखा कार्यालयहरूले ती विषयका शिक्षकलाई ओरिएन्टेसन दिएर उत्तर कुञ्जिका सहित उत्तर पुस्तिका परीक्षण गराउने व्यवस्था छ। त्यसले गर्दा यो वर्ष हुने परीक्षा भनेको कुल पूर्णाङ्क परीक्षा हो। 100 पूर्णाङ्कको छ भने 3 घन्टा भयो, 50 पूर्णाङ्कको छ भने त्यही अनुसारको 1.5 घन्टा भयो र त्यो प्रश्नपत्रमा नै हामीले उल्लेख गरेका छौँ। र त्यो जुन कुन विषयको कति समय कति घन्टा भन्ने कुराहरू यहाँहरूले अगाडिदेखि लामो समयदेखि परीक्षामा सहभागी हुनुहुन्छ, त्यो सबै यहाँहरूलाई पनि अवगत छ। त्यही अनुसारले नै परीक्षा सञ्चालन गर्नुहुनेछ र उत्तर पुस्तिका विद्यालयमै अहिले परीक्षण गराउनु पर्दैन, यहाँहरूले त्यसरी बुझिदियो। त्यसै गरी धेरै विद्यालयहरूले बाह्रका प्रयोगात्मक परीक्षा हुने विषयहरूको प्रयोगात्मक परीक्षा सञ्चालन गरिसकेको अवस्था छ र त्यो प्रयोगात्मक परीक्षा सञ्चालन गरेर विद्यार्थीले प्राप्त गरेको प्राप्ताङ्क पनि बोर्डका सम्बन्धित कार्यालयमा पठाइसकिएको अवस्था छ। तर कुनै विद्यालयमा अझै पनि केही परीक्षा, यो प्रयोगात्मक परीक्षा सञ्चालन हुन बाँकी छ भने ती विद्यालयहरूले पनि यो सैद्धान्तिक परीक्षा सकिएको लगत्तै त्यो प्रयोगात्मक परीक्षा सञ्चालन गर्ने र त्यसको प्राप्ताङ्क बोर्डमा उपलब्ध गराइदिनु हुन म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अब यो प्रस्तुतिको क्रममा धेरै प्राचार्यज्यूहरूबाट सोधनी भएका विषयहरूको विषयमा पनि, जस्तो कक्षा 11 को ब्याक परीक्षार्थीहरूको परीक्षाको विषयमा मैले सुरुमा पनि भने र अहिले पनि त्यो विषयमा के छ भन्नुहोला भने 2078 असोज 11 गतेबाट परीक्षा सुरु हुन्छ। बोर्डको वेबसाइटमा परीक्षाको समय तालिका प्रकाशित भइसकेको छ, त्यसबाट यहाँहरूले हेर्न सक्नुहुन्छ र गोरखापत्रमा पनि भोलिको गोरखापत्रमा त्यो सूचना आउँछ। र त्यो परीक्षा भनेको रजिस्ट्रेसन नम्बरको सुरुको 2 अङ्क 70 वा सोभन्दा बढी भएका र 76 वा सोभन्दा कम भएका विद्यार्थीलाई मात्रै हो। पोहोरको विद्यार्थी, पोहोरको रेगुलर 11 को विद्यार्थीलाई पनि होइन, अहिलेको 11 को रेगुलर विद्यार्थीलाई पनि होइन, यहाँले त्यो बुझिदिउँ। र त्यो विद्यार्थीको परीक्षा पनि अहिले 12 को परीक्षा जसरी हामीले अनलाइनको माध्यमबाट प्रश्नपत्र पठाउँछौँ, त्यहाँ पनि त्यो परीक्षालाई पनि अनलाइनकै माध्यमबाट प्रश्नपत्र पठाउँछौँ। धेरै विद्यालयमा 3500 विद्यालयमध्ये 1700 विद्यालयमा 5 जनाभन्दा कम विद्यार्थी सङ्ख्या छन् अलग अलग विद्यालयमा। त्यो जति विद्यार्थी भए पनि, एकजना मात्रै विद्यार्थी भए पनि त्यसको परीक्षा केन्द्र त्यही विद्यालय हो। केन्द्राध्यक्ष हुन्छ, निरीक्षक हुन्छ, अरू कर्मचारी हुन्छ, त्यो जतिजना विद्यार्थी भए पनि बोर्डको नर्म्स अनुसारको पारिश्रमिक आउँछ। र अहिले 12 को परीक्षा हामी जसरी जुन प्रक्रियाबाट सञ्चालन गर्छौँ, 11 को जुन आंशिक र गृहवृद्धि परीक्षाका परीक्षार्थीहरू छन्, जुन 20-22 हजार मात्रै छन् देशैभरि गरेर, त्यो विद्यार्थीको परीक्षा पनि सम्बन्धित विद्यालयमै हुन्छ र यहाँहरू नै त्यसको केन्द्राध्यक्ष हो। र यो 12 को जसरी हो त्यही अनुसारले नै परीक्षा सञ्चालन गर्ने हो। प्रश्नपत्र अनलाइनकै माध्यमबाट आउँछ, मोबाइलमा PDF फर्ममा आउँछ, मोबाइलमै डाउनलोड गर्दा बित्तिकै अनि हेर्न पनि सकिन्छ, त्यसलाई ब्ल्याकबोर्डमा लेखेर पनि गराउन सकिन्छ। विद्यार्थी सङ्ख्या निकै थोरै भएको हुनाले त्यसलाई पनि हामीले प्रश्नपत्र छपाई नगरिकन अनलाइनकै माध्यमबाट पठाउने व्यवस्था गरेका छौँ। यहाँहरूले त्यसरी नै बुझिदिनु होला। र कक्षा 12 को परीक्षामा पनि यो नियमित विद्यार्थीको, आंशिक विद्यार्थीको, पुरानो गैरवृत्ति परीक्षामा सहभागी हुने विद्यार्थीको, सबै विद्यार्थीको एकैचोटि परीक्षा हो। यो रेगुलरको मात्रै होइन, जुन दिन जुन विषयको छ त्यो सबैको परीक्षा त्यही दिनै हुन्छ। जस्तो अगाडिका परीक्षामा नियमित विद्यार्थीको अङ्ग्रेजीको परीक्षा सुरुमा भयो भने आंशिक विद्यार्थीको अङ्ग्रेजीको परीक्षा बिचतिर हुन्थ्यो। अहिले आंशिकको पनि सबैको परीक्षा त्यही दिनै हो, एउटै प्रश्नपत्र हो। त्यसले गर्दा यहाँहरू कन्फ्युजन नहुनु होला। विद्यार्थीलाई त्यसरी जानकारी गराइदिनुहोस् र 11 का पुराना विद्यार्थी छन् भने ती विद्यार्थीहरूलाई पनि अब तिमीहरूको परीक्षा 11 गतेबाट सुरु हुँदैछ, आफ्नो कुन कुन दिनको परीक्षा छ त्यही अनुसार तयारी गर भन्ने र विद्यार्थीलाई प्रवेशपत्र उपलब्ध गराइने। 11 को परीक्षालाई पनि त्यसरी नै यहाँहरूले जानकारी गराउनुहोस् र 12मा पनि त्यही अनुसार नै गर्नुहोस्। र साथसाथै उत्तर पुस्तिकाको प्याकेट बनाउँदा कपडाको थैलामा उत्तर पुस्तिका राख्दा एउटा विषयका उत्तर पुस्तिका त्यो नियमित विद्यार्थीको पनि र आंशिक विद्यार्थीको पनि एउटै थैलामा राखिदिए हुन्छ। अघिल्ला वर्षहरूमा नियमितको छुट्टै आंशिकको छुट्टै प्याकेट बनाउँथ्यौँ, अहिले एउटै पोकोमा हाल्दा हुन्छ, अलग अलग पोका बनाउनु पर्दैन, एउटा विषयको एउटै पोका बनाइदिए हुन्छ। त्यसरी नै उत्तर पुस्तिका प्याकिङ गराइदिनु होला। र अब यो परीक्षाको समयमा हामीले अनलाइनको माध्यमबाट प्रश्नपत्र पठाउने भएको हुनाले राष्ट्रिय परीक्षा बोर्डले केन्द्रमा पनि यो इन्टरनेट सेवा प्रदायकहरूसँग, नेपाल टेलिभिजनसँग, के अरे टेलिकमसँग अनि विद्युत प्राधिकरणसँग पनि हामीले केन्द्रमा पनि अनुरोध गरिरहेका छौँ। यो गतेदेखि, यो 30 गतेदेखि, भदौ 30 गतेदेखि असोज 8 गतेसम्म परीक्षा सञ्चालन हुने भएको हुनाले त्यो समयमा सुचारू रूपले इन्टरनेट सञ्चालन गरिदिने, सुचारू रूपले टेलिफोनको व्यवधान उत्पन्न नहुने गरी टेलिफोनको व्यवस्था मिलाउने, सुचारू रूपले विद्युत प्रवाह गराउने व्यवस्था गरिदिनु हुन भनेर केन्द्रमा पनि हामीले अनुरोध गरेका छौँ।
साथसाथै यहाँहरूले पनि जिल्ला परीक्षा समन्वय समितिसँग समन्वय गरेर बोर्डका प्रदेश परीक्षा व्यवस्थापन कार्यालय र शाखा कार्यालयका प्रमुखहरूले पनि जिल्ला परीक्षा समन्वय समितिसँग समन्वय गरेर यसलाई सुचारू रूपमा इमेल, इन्टरनेट र विद्युत प्रवाहको व्यवस्थापन गर्ने कुराहरूमा पनि यहाँहरू पनि लाग्नुपर्नेछ। त्यसको लागि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहेँ। र यसै गरी अब हामी यो परीक्षा विगतमा हामीले सीमित परीक्षा केन्द्र 1100 1200 परीक्षा केन्द्रमा परीक्षा सञ्चालन गर्ने गरेकोमा अहिले 4500 अर्थात् 4315 वटा परीक्षा केन्द्रमा परीक्षा सञ्चालन गर्न गइरहेका छौँ र यो परीक्षालाई व्यवस्थित र मर्यादित रूपमा सञ्चालन गर्ने हामी सबैको जिम्मेवारी हो। त्यो जिम्मेवारी पुरा गर्ने काममा यहाँहरू सबैबाट इमान्दारीपूर्वक आफ्नो कर्तव्य निर्वाह हुनेछ र यसमा कुनै त्रुटि भयो भने त्यो अवस्थामा यहाँहरूलाई पनि र स्वयं बोर्डलाई पनि अवगाल आउँछ र हामी एउटै परिवारका सदस्य हौँ। त्यसले गर्दा यहाँहरूले राम्रो काम गरिदिनु भयो, बोर्डले राम्रो काम गर्यो, त्यही अनुसार विद्यार्थीको मूल्याङ्कन भयो, नतिजा प्रकाशन भयो भने हामीले जस पाउँछौँ र कुनै ठाउँमा कुनै त्रुटि भयो भने त्यसको अवगालको भागी पनि।
होइन, सुर्खेत, धनगढी, डडेलधुरा।
त्यसले गर्दा यहाँहरू सबैसँग म विनम्र अनुरोध गर्न चाहन्छु र यो परीक्षालाई व्यवस्थित र मर्यादित रूपमा सञ्चालन गर्ने काममा यहाँहरूको विगतमा जसरी सहयोग प्राप्त भइरहेको थियो त्यो सहयोग यो वर्ष पनि प्राप्त हुनेछ, यो परीक्षामा पनि प्राप्त हुनेछ र यो आउँदो परीक्षालाई व्यवस्थित र मर्यादित रूपमा सञ्चालन गर्न हामी सबैलाई सफलता मिल्नेछ, यहाँहरूलाई पनि सफलता मिल्नेछ। त्यसको शुभेच्छा भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। र आजको यो प्रस्तुति यहीँ टुङ्गिएको बेहोरा निवेदन गर्दै यहाँहरूको केही जिज्ञासा थप केही भएमा म एकपटक त्यो पनि हेर्ने प्रयास गर्छु र तत्पश्चात फेरि परीक्षाको विषयमा बोर्डका श्रद्धेय अध्यक्षज्यूबाट पनि यहाँहरू समक्ष आफ्नो भनाइ राख्ने हुनेछ। उत्तर पुस्तिकाको प्याकेटभित्र प्याकेट कन्टेन्ट मैले भने विद्यार्थीको उपस्थित भएको विद्यार्थीको सिमल नम्बर, अनुपस्थित भएको विद्यार्थीको सिमल नम्बर मात्रै राखिन्छ। त्यो प्याकेट कन्टेन्ट र मार्क्स फाइल, त्यो प्राप्ताङ्क चढाउने फारम त्यसैमा राख्ने। यो विद्युत नभएमा परीक्षा बेला विद्युत र नेट नभएमा मैले अगाडि नै भने मोबाइलको हटस्पट पनि हामी प्रयोग गर्न सक्छौँ, ब्याकअपको व्यवस्था गर्न सक्छौँ, जेनेरेटरका कुराहरू भयो, युपिएसको कुराहरू भयो, अरू माध्यमबाट पनि हामी अपडेट रहन सक्छौँ। त्यसको लागि हामी तयारी हामीले गत वर्ष पनि यो अभ्यास गरिसकेका छौँ। त्यसले गर्दाखेरि हामीले यसलाई त्यति अप्ठ्यारो नहोला भन्ने सोचाइअनुसार हामी अगाडि बढेका छौँ र यसमा यहाँहरूले पनि त्यसरी नै सहयोग गर्नुहुनेछ। हाम्रो यो सबैको सामूहिक जिम्मेवारी हो। यो कठिनाइलाई पनि यहाँहरूले कठिनाइको रूपमा लिनुहुने छैन। प्रश्नपत्र कम्तीमा आधा घन्टा अगाडि प्राप्त हुन्छ, यहाँहरूको मेलमा आधा घन्टा अगाडि प्रश्नपत्र आउँछ। पुलिसमा एपिएफ भए पनि हुन्छ, नेपाल पुलिस भए पनि हुन्छ, जुन भए पनि हुन्छ। थोरै विद्यार्थी छन्, 15-20 जना 25-30 जना थोरै छन्, आफ्नै विद्यार्थी हुन्, अब त्यो आवश्यक पर्दैन भन्ने ठान्नुहुन्छ, नभए पनि हुन्छ, चाहिन्छ लिनुहोस्। उत्तर पुस्तिका 11को सँगसँगै पठाउँदा हुँदैन, किनकि 12को नतिजा हामीले छिटै प्रकाशन गर्नुपर्ने हुन्छ र ती उत्तर पुस्तिका परीक्षण गराउँदा 11को सँग उत्तर पुस्तिका ल्याउँदाखेरि त्यसलाई प्याक गरेर परीक्षण गराउन ढिलो हुन्छ। त्यसले गर्दाखेरि 12को छुट्टै ल्याइदिनुहोस् र जुन विद्यालयमा 11का पनि विद्यार्थी छन् 11को परीक्षा सकिएपछि छुट्टै ल्याइदिनुहोस्। सबै विद्यालयमा 11को विद्यार्थी छैनन्, हामी 4315 विद्यालयमा करिब 3500मा मात्रै 11का आंशिक विद्यार्थीहरू छन्। त्यसले गर्दा 12को अलग ल्याइदिनु होला, 11को अलग ल्याइदिनु होला। पारिश्रमिकको विषयमा हामीले गत वर्ष जसरी गरेका छौँ, अब यो विषयमा जस्तो हामीले 1100 1200 परीक्षा केन्द्र कायम गर्दा 1200 केन्द्राध्यक्षको पारिश्रमिक, 1200 सहायक केन्द्राध्यक्षको पारिश्रमिक, त्यसरी नै ढुवानीको व्यवस्थामा पनि त्यसरी नै थोरै सङ्ख्यामा गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा अहिले जति विद्यालय छ सबै विद्यालयमा 4315 केन्द्राध्यक्ष, त्यति नै सहायक केन्द्राध्यक्ष, त्यसरी नै ढुवानी खर्च निकै ठुलो धनराशि विद्यार्थीबाट परीक्षा शुल्क बाबत उठाएको शुल्कबाट यो परीक्षा सञ्चालन गर्न सञ्चालन खर्च पुग्दैन। त्यो नपुगेको अवस्थामा पनि अहिलेको असहज अवस्थालाई विद्यार्थीको हितलाई हेरेर बोर्डले आफ्नो सञ्चितबाट, आफ्नो खर्चबाट, आय विद्यार्थीबाट उठाएको खर्चभन्दा बढी खर्च हुँदा पनि त्यसरी यो परीक्षा सञ्चालन गर्न गइरहेको छ। र नियमित रूपमा नियमित सीमित परीक्षा हुँदा, परीक्षा केन्द्र हुँदा दिने पारिश्रमिक जुन गत वर्ष हामीले उपलब्ध गराएका थियौँ, जस्तो निरीक्षकको हकमा अगाडि हामीले 25 जना विद्यार्थी बराबर एउटा निरीक्षक उपलब्ध गराएका थियौँ भने अहिले 15 जना शिक्षक के अरे विद्यार्थी बराबर एउटा निरीक्षक उपलब्ध गराएका छौँ। त्यसले गर्दा कुनै विद्यार्थी सङ्क्रमित छ भने त्यसलाई छुट्टै कोठामा राख्दाखेरि पनि त्यसलाई 4-5 जना विद्यार्थीलाई मात्रै छुट्टै कोठामा राखे पनि निरीक्षकको व्यवस्थापन गर्न सहयोग हुन्छ भनेर हामीले त्यो गरेका हो। र यहाँहरूको सुझावलाई हामी मनन गर्छौँ र आगामी परीक्षाको विषयमा आगामी दिनमा यो विषयमा हामी छलफल गर्छौँ। र अहिलेको परीक्षामा गत वर्ष जुन पारिश्रमिक हो त्यो यथावत हो र प्रश्नपत्रको पनि हरेक प्रश्नपत्र एउटा पर पेजका हिसाबले हामी यहाँहरूलाई रकम उपलब्ध गराउँछौँ। कुन प्रश्न विषयको प्रश्नपत्रमा कति पेज छ त्यही पेज सङ्ख्या अनुसार यहाँहरूलाई रकम प्राप्त हुन्छ र यो सबै रकम विद्यालयको खातामा आउँछ। र जुन विद्यालयले गत वर्ष परीक्षा सञ्चालन गर्नुभएको छ, गत वर्ष यहाँ बोर्डले पठाएको रकम प्राप्त गर्नुभएको छ, ती विद्यालयहरूले त्यही खातामा आउँछ। नयाँ विद्यालय हुनुहुन्छ भने पनि बोर्डमा आफ्नो विद्यालयको खाता रहेको बैङ्कको नाम र खाता नम्बर उपलब्ध गराइदिन म निवेदन गर्न चाहन्छु। त्यसरी नै सम्पर्क गर्नुहोला। समष्टिगत फारममा यो सिम्बल नम्बर छ सर, समष्टिगत फारममा पनि हुन्छ। यतातिर ठाडोमा विद्यार्थीको डिटेल विवरण हुन्छ, त्यार्चोमा यो परीक्षा मिति हुन्छ, त्यो मिति र विषय कोड नम्बर लेख्ने हो। त्यो पहिले पनि यहाँहरूले भनिसक्नु भएको छ। मार्क्स फाइल कस्तो हो? मार्क्स फाइल भनेको विद्यार्थीको नम्बर चढाउने हो। त्यो नम्बर चढाउने बिचमा पर्फोरेटिङ गरेको हुन्छ, देब्रे साइडमा विद्यार्थीको सिम्बल नम्बर र marks in figure, marks in word भनेको हुन्छ। अङ्क प्राप्ताङ्क अङ्कमा, प्राप्ताङ्क अक्षरमा लेख्ने हो। त्यसै गरी त्यही कुरो राइट साइडमा पनि पर्फोरेटिङको अर्को साइडमा पनि कपी गरेको हुन्छ। त्यो symbol number, marks in figure, marks in word गरेको हुन्छ। त्यो यहाँहरूले त्यो केही गर्नु पर्दैन। त्यो फारम यहाँ कपीसँग परिपत्रसँग यहाँहरूको विद्यालयमा प्राप्त भइसकेको छ। त्यो त्यही त्यही विद्यालय विषयको प्याकेटमा राखिदिने मात्रै हो, यहाँहरूले त्यसमा भर्नु पर्दैन, किनकि उत्तर पुस्तिका अहिले सम्बन्धित विद्यालयले परीक्षण गर्ने होइन। परीक्षा आवेदन फारम भरो। विद्यार्थी जेलमा छ भने जेलको जुन विगत वर्षहरूमा हामीले जसरी नजिकको विद्यालयले एकजना निरीक्षक पठाइदिने, क्वेसन पठाउने र परीक्षा सञ्चालन गर्ने, परीक्षा सकिएपछि लिएर आउने गर्थ्यौँ, अहिले पनि त्यसरी नै गर्ने हो। त्यस्ता विद्यार्थी भएको विद्यालयले बोर्डको शाखा कार्यालयमा सम्पर्क गर्नु, जानकारी गराउनुहोस्, उहाँले भनेअनुसार परीक्षा लिइदिनुहोस्। मार्क्स स्लिपको यो गत वर्ष उत्तर पुस्तिका विद्यालयबाटै परीक्षण भएको थियो र अहिले हामी अब परिस्थिति प्रतिकूल भएर विद्यालयमै परीक्षण गर्न परेको अवस्थामा पनि गत वर्ष जस्तो यो सामान्य उत्तर पुस्तिकाको पन्नामा, प्रश्नपत्रको पछाडिको पन्नामा त्यो अङ्क चढाएर पठाइदिएर लथालिङ्ग र उत्तर त्यसरी प्राप्ताङ्क आएर त्यो डाटा इन्ट्री गर्न निकै समस्या भयो, लामो समय लाग्यो र नतिजा प्रकाशन गर्न ढिलो भएको हुनाले यो वर्ष त्यो नहोस् भनेर पहिले पठाइएको हो। अब त्यो त्यसले गर्दाखेरि त्यसलाई त्यो मार्क्स स्लिपलाई यहाँहरूले केही गर्नु परेन, त्यही विषयको पोकामा राखिदिए हुन्छ। अब यहाँहरूलाई हामीले यो सुरुमै परीक्षा केन्द्र निर्धारण गर्ने बेलामा नै कुन कुन विद्यालयले इमेलबाट प्राप्त गर्न सक्ने, कुनले नसक्ने ती विवरण मागेका थियौँ। जसले सकिँदैन भनेर पहिले लेखाउनु भयो त्यही अनुसारको यहाँ हामी कहाँ रेकर्ड आएकोमा त्यसलाई हामीले हार्ड कपी पठाएका छौँ। अरूले वैकल्पिक व्यवस्था गर्नुपर्ने हुन्छ। त्यो नजिकको आफ्नो इमेलबाट, इन्टरनेटबाट, अब मोबाइलको हटस्पटबाट, अनि युपिएसबाट, जेनेरेटरबाट वा नजिकको प्रहरी चौकीबाट वा नजिकको वडा कार्यालय वा त पालिकाबाट, जहाँबाट हुन्छ, नजिकको विद्यालयबाट, जहाँ जसरी हुन्छ 10-15 मिनट आधा घन्टा ढिलो भए पनि ल्याउने, परीक्षा सञ्चालन गर्ने। र अब विद्यार्थी कक्षा कोठामा बस्छ र एकछिन ढिलो परीक्षा सुरु भयो भने ढिलो त्यति नै समय उसलाई थपिदिने।
यो उत्तर पुस्तिकाहरू बोर्डको कार्यालय भएका जिल्लाहरूले नजिक नजिकका विद्यालयहरूले उसै दिन भनिएको हो। अरू सबै विद्यालयहरूले परीक्षा सकिएपछि एकैचोटि बुझाइदिने हो। 8 गते, असोज 8 गते परीक्षा सकिन्छ, असोज 11 गतेभित्र बुझाइदिनु होला। दिनदिनै बुझाउनु भनेको होइन। कपी चेक गर्ने विषयका शिक्षकले नै हो, त्यो रोस्टर छ। अब यहाँको विद्यालयका विषयका शिक्षकहरू पनि त्यसमा योग्य हुनुहुन्छ भने उहाँहरूले पनि अनि आफ्नो विवरण त्यहाँ इन्ट्री गराउने र ओरिएन्टेसनमा सहभागी भएर परीक्षा उत्तर पुस्तिका परीक्षण गर्न सक्नुहुन्छ। यो गत वर्षको ब्याकमा मैले भने गत वर्ष 11 का रेगुलर विद्यार्थी बाहेक रजिस्ट्रेसन नम्बरका सुरुका दुई अङ्क 76 वा सोभन्दा कम भएका, 70 वा सोभन्दा बढी भएका, त्यो त्यही हेरेर ती विद्यार्थीको परीक्षा असोज 11 गतेबाट हुन्छ। निरीक्षक 11, 12मा पढाउने सरलाई राख्न पाइन्छ, तर जुन विषयको परीक्षा हो त्यही विषयको विषयका शिक्षकलाई राख्न पाइँदैन। र यो प्रेजेन्टेसन यहाँहरूको सबैको इमेलमा हामी पठाउँछौँ। अब कपी कुन कुन ठाउँमा चेक हुन्छ भनेर सोध्नुभएको छ, त्यो अब हाम्रो प्रदेश परीक्षा व्यवस्थापन कार्यालयसँग सम्पर्क गर्नुहोला। गत वर्ष पनि हामीले जस्तो सुदूरपश्चिममा, कञ्चनपुरमा गऱ्यौँ, महेन्द्रनगरमा गऱ्यौँ, कैलालीमा गऱ्यौँ, सुर्खेतमा गऱ्यौँ। अब ती कार्यालयहरूसँग सम्पर्क गर्नु, कार्यालयहरूले उपयुक्त विद्यालयमा परीक्षण केन्द्र कायम गरेर उत्तर पुस्तिका परीक्षण गराउने काम हुन्छ। ट्रिप्लिकेटमा र प्रवेशपत्रमा विषय कोड फरक परेको छ भने उसले जाँच दिने विषय र विषय कोड मिलेको छ कि छैन त्यो हेर्नुहोस्। त्यो 11 को त्यो परीक्षा सञ्चालन कार्यविधिमा पनि हामी उल्लेख गरेका छौँ र विषय पनि मिल्छ, विषय कोड पनि मिल्छ, तर प्रवेशपत्र र ट्रिप्लिकेटमा फरक छ भने विद्यार्थीले 11मा जुन विषय पढ्या हो त्यसैसँग सम्बन्धित विषय प्रवेशपत्रमा छ भने त्यही विषयमा मान्ने, प्रवेशपत्रको विषयलाई आधार मान्ने। तर सिम्बल नम्बर भने ट्रिप्लिकेटलाई आधार मान्ने, ट्रिप्लिकेटमा जुन सिम्बल नम्बर छ त्यही सिम्बल नम्बरलाई आधार मान्ने। अब 11 को ग्रेड सिटको विषयमा पनि यहाँले सोध्नुभयो। 11 को ग्रेड सिट अहिले उपलब्ध नगराउने। हामीले 11 का विषयहरूमा सैद्धान्तिक विषयको र प्रयोगात्मक विषयको कोड निर्धारण गरिसकेका छौँ, तर त्यसको क्रेडिट our निर्धारण भइसकेको छैन। त्यो क्रेडिट our निर्धारण भएपछि हामीले यहाँहरूलाई जानकारी गराउँछौँ, अनि बल्ल विद्यार्थीलाई ग्रेड सिट उपलब्ध गराउनु होला। अहिलेको विद्यार्थी 12मा एक वर्ष त्यही विद्यालयमा पढ्छन्, त्यसले गर्दा हतार छैन। परीक्षा यहाँले लिइसक्नु भएको छ, नतिजा दिइसक्नु भएको छ, प्रमाणीकरण गर्ने काम मात्रै बाँकी राख्नु होला। अब यो प्रवेशपत्रको साथमा हुने कागजात छैन भन्नुभएको छ। अब त्यो हो भने यहाँले भोलि नै हाम्रो प्रदेश परीक्षा व्यवस्थापन कार्यालय, शाखा कार्यालय कहाँसँग सम्बन्धित हो, सुर्खेत हो कि डडेलधुरा हो कि धनगढी हो कि, त्यहाँ कार्यालयमा सम्पर्क गर्नुहोस्। आफ्नो सम्बन्धित कार्यालय कुन हो त्यसैमा सम्पर्क गरिहालौँ। र यो पारिश्रमिक उपलब्ध गराउँदा कर काटेरै दिनुहोला। विगत वर्षमा पनि हामीले पुरै रकम दिन्थ्यौँ र त्यही विद्यालयले नै कर काटेर दिने हो। कर काटेको रकम कर कार्यालयमा पठाउने, अरू सम्बन्धितलाई भुक्तानी दिने। निरीक्षकलाई अरू कुनै योग्यता तोकिएको छैन। स्वास्थ्यकर्मीको अरू स्वास्थ्यकर्मीको भत्ताको व्यवस्था गरिएको छैन। मार्कस्लिप प्राप्त भएको छैन भन्नुभएको छ, छ भने ठिकै छ, छैन भने त्यो कुराहरू पनि लेखिदिनु होला। त्यो फाइलमा मार्कस्लिप समावेश नभएको भनेर लेखिदिनुहोस्। प्याकेट बनाउँदा बोर्डले आफै त्यसमा राख्छ, बोर्डको कार्यालयले। रजिस्ट्रेसन नम्बर 77 का विद्यार्थीलाई के गर्ने? केही पनि नगर्ने। उनीहरू त्यो विद्यालयले नै परीक्षा लिने हो। त्यो विद्यार्थीले 11 का सबै विषयमा सैद्धान्तिकतर्फ B+ र प्रयोगात्मकतर्फ C grade प्राप्त गरेन भने 12 को परीक्षामा सहभागी हुन पाउँदैन, 12 को फारम परीक्षा आवेदन फारम भर्न पाउँदैन। विद्यालयले मौका परीक्षा लिने र त्यो ग्रेड प्राप्त गरेपछि मात्रै 12 को परीक्षामा सहभागी गराउने। 11 का पुराना विद्यार्थीलाई मात्रै यो असोज 11 गतेको देखिको परीक्षामा सहभागी गराउने हो। कुन विद्यार्थी भन्ने कुराहरू रजिस्ट्रेसन नम्बर हेरेर यहाँहरूले कन्फर्म गर्न सक्नुहुन्छ। 11 को आंशिक विद्यार्थीको असोज 11 गतेबाट नै हो परीक्षा सुरु हुने। बोर्डको वेबसाइटमा आइसकेको छ, भोलिको गोरखापत्रमा पनि यहाँले हेर्न सक्नुहुन्छ। सबै विद्यालयको इमेल नम्बर र केन्द्रका केन्द्राध्यक्षको मोबाइल नम्बर हामीले सङ्कलन गर्न भनेका छौँ।
Recording stopped.
गरिसकेको अवस्था छ र यहाँहरूले त्यसलाई फेरि कन्फर्म गर्न सक्नुहुन्छ। र धेरै विद्यार्थी भएको अवस्थामा प्रश्नपत्र फोटोकपी एकभन्दा बढी व्यवस्था गर्नुपर्ने हुन्छ। त्यस्ता विद्यालय त धेरै छैनन्। ती विद्यालयले गत वर्ष पनि यहाँहरूले यो विभिन्न विकल्पबाट परीक्षा सञ्चालन गरिसक्नु भएको छ, त्यसमा अवगत नै हुनुहुन्छ। त्यही भएर हामीले यसलाई निरन्तरता दिएका छौँ। र मलाई लाग्छ यहाँहरूका धेरै जुन जिज्ञासाहरू हाम्रो तर्फबाट सकेसम्म सम्बोधन गर्ने प्रयास गरेका छौँ र यहाँ देखिएका प्रश्नहरूको विषयमा हाम्रो धारणा, हाम्रो भनाइ हामी राखेका छौँ। र यदि अझै कुनै छुट छ भने पनि यहाँहरूले हाम्रा इमेल नम्बरमा, हाम्रो मोबाइल नम्बरमा, हाम्रा बोर्डका कार्यालयहरूमा फेरि यसलाई शोधन गर्न सक्नुहुनेछ र त्यहाँबाट पनि क्लियर हुन सक्नुहुनेछ। परीक्षा नियन्त्रण कार्यालयको हटलाइनमा पनि सम्पर्क गर्न सक्नुहुनेछ, त्यहाँबाट पनि क्लियर हुन सक्नुहुन्छ। यति भन्दै अब सरहरूका धेरै जिज्ञासाहरू आइसकेको छ र अझै केही कुराहरू हाम्रो अध्यक्षज्यूबाट पनि यहाँहरू समक्ष प्रस्तुत हुने हुँदा आजको यो प्रस्तुतिलाई यहीँ म अन्त गर्न चाहन्छु र यो बोर्डको निमन्त्रणालाई स्वीकार गरी यो कार्यक्रममा सहभागिता जनाउनु भएकोमा सम्पूर्ण प्राचार्यज्यूहरूप्रति बोर्डको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आउँदो परीक्षाको सफलताको शुभकामना भन्दै मेरो प्रस्तुतिलाई यहीँ अन्त गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद सर सचिवज्यू। धेरै सरहरूका जिज्ञासा सरले समाधान गरिसक्नु भएको छ। अब केही कुरा छुटेका छैनन्। र सुरक्षाकर्मीको भत्ता भन्नुभयो, सुरक्षाकर्मी भत्ता प्रतिदिन 150 रुपियाँ हो, सरहरूले त्यो जानकारी राख्नुहोला। त्यो पनि जम्मा एकजना दुईजना, बढीमा दुईजनासम्म राख्ने भन्ने हो। प्रतिदिन 150 रुपियाँको दरले हुने एकजना बराबरको पैसा र धेरै ठुलो विद्यालय दुईजना बराबर पैसा हामीले उपलब्ध गराउँछौँ। अब म बोर्डका श्रद्धेय अध्यक्ष प्राडा चन्द्रमणि पौडेल सरलाई आफ्नो भनाइसहित कार्यक्रमको समापन गर्न अनुरोध गर्दछु।
क्यामेरा अन छ।
हजुर अध्यक्षज्यू, हजुरले मैले सम्म गरेँ। हजुर पहिला हो।
धन्यवाद, धन्यवाद केन्जी।
हजुर सर।
आजको यस ओरिएन्टेसन कार्यक्रममा सहभागी हुनुभएका सबै प्राचार्यज्यूहरू, बोर्डका सदस्य सचिवज्यू, हाम्रा कन्ट्रोलर, महाशाखा प्रमुखज्यू र डिप्युटी कन्ट्रोलर साथीहरू सबै, अनि प्रदेश र शाखा कार्यालयका साथीहरू, अब लामो समयदेखि हामी छलफल गरिरहेका छौँ। यो छलफलबाट हामीले धेरै कुराहरू प्रष्ट भइसकेको अवस्था हो। त्यसैले अब मैले थप केही धेरै भनिरहनुपर्छ जस्तो लाग्दैन। सबै साथीहरूले प्रष्ट भइसक्नु भएको छ र केही प्रष्ट हुन अझै बाँकी छ भने पनि साथीहरूले हाम्रा परीक्षा बोर्डका कार्यालयसँग सम्पर्क गर्न सक्नुहुन्छ अथवा केन्द्रमा सिधै सम्पर्क गर्न सक्नुहुन्छ, मेल मार्फत, फोन मार्फत सम्पर्क गर्न सक्नुहुन्छ र आफ्ना दुविधाहरू केही छन् भने त्यसलाई हटाउनु पर्ने हुन्छ र हटाउनु हुनेछ। अब विगतमा परीक्षा सञ्चालन गरिरहेका साथीहरूको हकमा त खासै समस्या छैन, नयाँ विद्यालयको हकमा अलिकति दुविधा हुन सक्छ। त्यस्ता दुविधाहरूलाई यहाँहरूले हटाउनुहोस् पहिला, अनि परीक्षा सञ्चालन गर्न सजिलो हुन्छ। गत वर्ष जस्तै यो वर्ष पनि हामीले अनलाइनद्वारा प्रश्न पठाएर विद्यालयलाई नै होम सेन्टर बनाएर परीक्षा सञ्चालन गर्दैछौँ। खालि फरक यति हो, गत वर्ष 40 अङ्कको परीक्षा थियो, यो वर्ष पुरै पूर्णाङ्कको परीक्षा सञ्चालन हुँदैछ। गत वर्ष विद्यालयले आफैले उत्तर पुस्तिका परीक्षण गरेका थियो, यो वर्ष परीक्षा बोर्डका कार्यालय मातहत रहेर तपाईँ शिक्षक साथीहरूले नै उत्तर पुस्तिका परीक्षण गर्ने हो। खालि त्यसको व्यवस्थापन हाम्रा कार्यालयले गर्छन्, त्यति मात्रै फरक हो। त्यस बापतको पारिश्रमिक यहाँहरूले गत वर्ष पाए जस्तै यो वर्ष पनि पाउनुहुनेछ। यो जुन नियम छ, राष्ट्रिय परीक्षा बोर्डको नियम मापदण्ड छ, त्यो अनुसारको पारिश्रमिक, परीक्षा सञ्चालनको पारिश्रमिक, कपी परीक्षणको पारिश्रमिक, उत्तर पुस्तिका ढुवानीको पारिश्रमिक, प्रश्नपत्र छपाईको पारिश्रमिक, यो सबै पारिश्रमिकहरू हाम्रो नर्म्स अनुसार, हाम्रो मापदण्ड अनुसार तपाईँहरूले प्राप्त गर्नुहुन्छ। यसमा विद्यालयको खर्च हुँदैन, प्रधानाध्यापकज्यूहरूको पनि खर्च हुँदैन। त्यसकारणले निर्धक्क भएर परीक्षा सञ्चालन गर्नुहोस् र त्यो परीक्षा सञ्चालन गरिसकेपछि उत्तर पुस्तिकालाई तोकिएको समयभित्र अथवा परीक्षा समाप्त भएको 3 दिनभित्र, यसको अर्थ 3 दिन पछाडि भने होइन, भोलिपल्ट ल्याइदिनु भए नि हुन्छ, पर्सिपल्ट ल्याइदिनु भए नि हुन्छ। त्यो अलिक टाढाको साथीहरूलाई 3 दिन राख्या हो, नजिकैको मान्छे 3 दिनसम्म कुर्नु पर्दैन। अब धेरै नजिककोले त उसै दिन बुझाइदिनुहोस् भने हो। जस्तै सुर्खेत कार्यालयको वरिपरि सुर्खेत जिल्लामा हुने साथीहरूले त्यसै दिन बुझाइदिनुहोस्, धनगढी कार्यालयको वरिपरि हुने साथीहरूले त्यसै दिन बुझाइदिनुहोस्, नेपालगञ्ज कोहलपुर कार्यालयको वरिपरि हुने विद्यालयहरूले त्यसै दिन बुझाइदिनुहोस्, अनि डडेलधुरा कार्यालयको पनि वरिपरि हुने विद्यालयले त्यसै दिन बुझाइदिनुहोस्। यसो गर्दा के फाइदा हुन्छ त भन्दा हामीले तत्काल भोलिपल्टदेखि नै कपी परीक्षण सुरु गर्न सक्छौँ है। हामीले गर्न खोजेको त्यसो हो। तपाईँहरूले कपी जति कपी आउँछन् त्यसलाई हाम्रो कार्यालयमा रिप्याक हुन्छ। त्यो रिप्याक भइसकेपछि तुरुन्तै अनि परीक्षण केन्द्रको व्यवस्थापन गरेर हाम्रा कार्यालयहरूले मार्किङ स्किम केन्द्रबाट उपलब्ध हुन्छ, सोही अनुसार भोलिपल्टदेखि नै उत्तर पुस्तिका परीक्षण सुरु हुन्छ र परीक्षा समाप्त हुँदाखेरि कतिपय विषयको त परीक्षण पनि समाप्त हुन्छ। यसो गर्दा हामीले एकदम छिटो नतिजा दिन सक्छौँ। त्यसकारणले यसमा तपाईँहरूले सहयोग गरिदिनुहोस् भने हो। त्यसकारण नजिकका साथीहरूले किन हामीलाई भन्नुहोला, त्यसो गर्दा तपाईँहरू नजिकै हुनुहुन्छ, मोटरसाइकलमा अथवा अटो रिक्सामा अथवा पैदलै पनि कतिपयको त नजिकै विद्यालय हुन्छन्, त्यो एउटा प्याकेट लगेर त्यसै दिन दर्ता गरिदिनु हो, बुझाइदिनु भयो भने भोलिपल्टदेखि परीक्षण सुरु हुन्छ। त्यसैभरि यसरी 12वटा कार्यालयमा परीक्षण सुरु हुँदा हाम्रो परीक्षा समाप्त हुँदाखेरि त झन्डै झन्डै आधा उत्तर पुस्तिका परीक्षण भइसक्छ र अर्को एक हप्तामा हामी परीक्षण सिध्याउँछौँ भन्ने हो। यसरी यस्तो योजनामा प्यारलली काम गर्न खोज्या हो, जसले गर्दा तपाईँ हामीले पढाएका विद्यार्थी, तपाईँहरूले नै पढाएका विद्यार्थी, हामीले परीक्षा लिएको विद्यार्थीको दसैँ तिहार लगत्तै हामी नतिजा दिन खोज्या हौँ। दसैँ तिहारको बिचमा पनि हामीले काम गरेर मार्क्स इन्ट्री गर्ने, सम्परीक्षण गर्ने, सबै कामहरू गर्ने गर्छौँ। यो गर्दाखेरि तिहार लगत्तै नतिजा दिन सकियो भने तिहार पछाडि युनिभर्सिटीको क्यालेन्डर सुरु हुन्छ र युनिभर्सिटीमा हाम्रा विद्यार्थीको प्रवेश हुन्छ र उनीहरूको शैक्षिक सत्र खेर जाँदैन। हाम्रा विद्यार्थी कोही स्वदेशमा पढ्लान्, कोही विदेशमा जालान्, उनको भविष्यको लागि पनि हामीले अलिकति मेहनत गरिदिन जरुरी छ। हाम्रा बालबच्चा हुन् ती, हाम्रा देशका नागरिक हुन्, हाम्रै बच्चाहरू भएको हुनाले हामीले अलिकति पोजिटिभली यो कामहरू गरिदिनु आवश्यक छ। यो मैले यहाँहरूको ध्यान आकर्षण गर्न खोजेँ। अब यस पछाडि परीक्षा सञ्चालनको अवधिमा तपाईँहरूले कोही अहिले नै दुर्गा सरले भनिसक्नु भएको छ, कहिलेकाहीँ पावर डिस्टर्ब हुन्छ, पावर ब्याकअपको व्यवस्थापन गर्नुहोला है। किनकि पावर ब्याकअप व्यवस्थापन गर्न सकेनौँ भने हामीले परीक्षामा छटपटी धेरै हुन्छ, तनाव धेरै हुन्छ र बेलामा हामीले प्रश्नपत्र उपलब्ध गराउन सक्दैनौँ, होहल्ला हुन्छ, विद्यार्थीहरूले होहल्ला गर्ने, तनाव हुने, परीक्षा ढिलो हुने आदि इत्यादि थुप्रै कुरा बेहोर्नुपर्छ। त्यस कारणले समय छ, पावर ब्याकअप त्यहाँ ब्याट्री हुनसक्छ, तपाईँहरूसँग सोलर हुनसक्छ अथवा एउटा सानो जेनेरेटर हुनसक्छ, त्यो एउटा भाडामा पनि प्राप्त गर्न सकिन्छ अथवा तपाईँहरूले चाहिने खरिद गर्न पनि सक्नुहुन्छ अथवा भाडामा अथवा गाउँपालिकासँग, नगरपालिकासँग मिलेर अथवा कुनै एनजिओ आइएनजिओको सब कसैको पनि सपोर्टमा पावर ब्याकअपको व्यवस्थापन गर्न सक्नुहुन्छ। यसो गर्दाखेरि हामीले पावर कट अफ हुन सक्ने सम्भावनाबाट बच्छौँ। त्यसै गरी कहिलेकाहीँ नेटवर्क कट अफ हुन्छ, चल्ला चल्लै नेट जान्छ। त्यस्तो अवस्थामा स्मार्टफोनवाला साथीहरू विद्यालयमा हुनुहुन्छ, त्यो स्मार्टफोनवाला साथीहरूको स्मार्टफोनमा डाटा लिनुहोस्। 1 घन्टाको डाटाको 20 रुपियाँ पर्छ। डाटा लिइसकेपछि त्यो डाटाबाट हटस्पट क्रिएट गराउनुहोस्, अनि त्यो हटस्पट तपाईँको ल्यापटपमा चल्छ वाइफाई बनेर, त्यो हटस्पट तपाईँको डेस्कटपमा चल्छ वाइफाई बनेर। त्यसबाट प्रश्नपत्र डाउनलोड गर्न सकिन्छ र अनि प्रिन्ट गर्न सकिन्छ। यस्तो समस्याहरूलाई चाहिँ भोलि नै तपाईँहरूले ट्राई गर्नुहोस्। भोलि नै कुनै चिज डाउनलोड गरेर त्यसलाई प्रिन्ट गर्ने कुरा, हटस्पट क्रिएट गर्ने, यो आदि इत्यादि टेक्नोलोजी सिक्ने कुरा जानेका साथीहरूले त जानिहाल्नु भएको छ। कोही कसैलाई यो ज्ञान छैन भने तुरन्तै भोलि नै सिक्नुहोस्। तपाईँहरूकै विद्यालयमा साथीहरू हुनुहुन्छ, नभए विद्यार्थी हुनुहुन्छ, अथवा छिमेकमा कोही छ, अथवा नजिकको पसलमा होला, तमाम साथीहरूले जान्नुभएको छ। धेरै मान्छेले यो काम गरिरहनु भएको हुनाले कुनै कतै त्यस्तो समस्या छ भने सिक्नुभयो भने त्यो ज्ञान हुन्छ र यसबाट हामीले पावर ब्याकअप, नेट ब्याकअप पनि प्राप्त गर्न सक्छौँ। यसरी कुनै बिना समस्या प्रश्नपत्र प्राप्त गर्ने, डाउनलोड गर्ने, छपाई गर्ने अनि फोटोकपी गर्ने यो काम गर्न सक्छौँ। यसरी गरिसकेपछि विद्यार्थीहरूको परीक्षा बेलैमा सुरु हुन्छ र बेलैमा समाप्त हुन्छ। यसो गर्दा तनाव पनि हुँदैन, विद्यार्थीलाई पनि शान्ति हुन्छ, परीक्षा हलमा शान्ति हुन्छ। र परीक्षा हलभित्र कुनै पनि अनाधिकृत व्यक्तिलाई प्रवेश टोटल्ली निषेध गर्नुहोला, किनकि कोभिड छ। कोभिड भएको कारणले गर्दा तपाईँ हाम्रो स्वास्थ्यको लागि, हाम्रा विद्यार्थीको स्वास्थ्यको लागि अनाधिकृत व्यक्तिहरू कसैलाई पनि प्रवेश गर्न दिनु हुँदैन। प्रष्ट रूपमा त्यसलाई इन्कार गर्नुपर्छ, त्यसलाई बाहिर राख्नुपर्छ, त्यहाँभित्र पस्न दिनु हुँदैन। खालि अनुगमनमा आउने हाम्रो परीक्षा, जिल्ला परीक्षा समन्वय समिति छ, बोर्डका कार्यालय छन् अथवा गाउँ नगरपालिकाको शिक्षा हेर्ने कर्मचारी साथीहरू, उहाँहरू अनुगमनमा आउन सक्नुहुन्छ। त्यस्तोलाई मात्रै, त्यो पनि एक एक गरेर मात्रै भित्र जान दिने, भिड गर्न नदिने, मिडियालाई टोटल्ली बन्द गर्ने। यसरी हामीले परीक्षामा हेल्थ प्रोटोकलको लागि पनि यो कुरा गर्न जरुरी छ। अहिले हामी असाध्यै असामान्य परिवेशमा परीक्षा लिँदैछौँ, सामान्य परिवेश यो होइन। त्यसकारण हेल्थ प्रोटोकल पालना गराउनलाई कहीँ कतै पनि गल्ती नगर्नुहोला, कहीँ कतै पनि ल्याप्सेज नहोस्। त्यसको ल्याप्सेजको मूल्य ठुलो पर्छ, हामीले ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। त्यो ठुलो मूल्य चुकाउने पर्ने अवस्था नआओस्, त्यसको लागि यहाँहरूले स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गर्नुहोला। विद्यार्थीलाई 1 घन्टा 1.5 घन्टा अगाडि विद्यालयको गेट खोलेर प्रवेश गर्ने, जसले गर्दा भिडभाड नहोस्, सामाजिक दूरी कायम गरेर भित्र बस्ने व्यवस्था होस्, पस्ने ठाउँमा अथवा पस्ने बित्तिकै हात धुने व्यवस्थापन होस्, गेटको बाहिर नै सिट प्लानको जानकारी होस् कि विद्यालयको कुन कोठामा जाने भन्ने कुरो, विद्यार्थी दौडन नपरोस्, भिड गर्न नपरोस्, आफ्नो कोठामा जान सकोस्। अनि विद्यार्थी कोठामा बस्दाखेरि सिट प्लान अहिले नै दुर्गा सरले भनिसक्नु भएको छ, 2 मिटरको दूरी कायम गरेर एउटा बेन्चमा एकजना र त्यो जेड आकारमा चाहिँ नि सिट प्लान गरेको हुनुपर्छ। यी स्वास्थ्य सम्बन्धी प्रोटोकल पालना भएको हुनुपर्छ। हेल्थ डेस्कको व्यवस्थापन गर्नुहोला। हेल्थ डेस्क भनेको डक्टरै हुनुपर्छ, नर्स नै हुनुपर्छ भन्ने होइन। तपाईँ शिक्षक एकजना साथीलाई निरीक्षकको रूपमा राखेर पनि त्यो हेल्थ प्रोटोकल पालना भयो कि भएन भनेर हेर्न सक्नुहुन्छ। विद्यार्थीले अनिवार्य मास्कको प्रयोग गर्यो कि गरेन, हात धोएर गयो कि गएन, हात धुने व्यवस्थापनमा कमजोरी छ कि भन्ने कुरा, अथवा शिक्षक कर्मचारीले मास्क प्रयोग गरेका छैनन् कि, सुरक्षाकर्मीले मास्क प्रयोग गरेका छैनन् कि, अनुगमनमा आउनेले मास्क प्रयोग गरेका छैनन् कि भन्ने कुरा तपाईँहरूले त्यो हेल्थ डेस्कबाट अनुगमन गर्ने हो। यदि हेल्थ प्रोटोकल पालना भएको छैन भने त्यो पालना गर्न लगाउने कुरा पनि हेल्थ डेस्कको हो। भइदिए त सुरक्षाकर्मी अथवा स्वास्थ्यकर्मी अथवा नर्स डाक्टर भइदिए त राम्रो हो, नहुँदा हाम्रै विद्यालयको शिक्षक एकजनालाई हेल्थ डेस्कको जिम्मेवारी दिएर पनि हामी यो हेल्थ प्रोटोकल पालना गराउने काम गराउन सक्छौँ। त्यो गर्नु अनिवार्य छ। त्यसकारण यसमा लापरवाही कसैले पनि नगरिदिनु हुन म अनुरोध गर्न चाहन्छु, किनकि सामान्य परिवेश यो होइन। असामान्य परिवेशमा परीक्षा सञ्चालन गर्दा यी प्रोटोकलहरू हामीले पालना गर्न जरुरी छ। यो चाहिँ नि हाम्रो केन्द्रीय निर्देशन पनि हो, जिल्लाको आफ्नै निर्देशन हुन सक्छ, त्यो निर्देशन पनि पालना गराउनु पर्ने हुन्छ। त्यसकारणले यी हेल्थ सम्बन्धी निर्देशन पालना भएको नपाइएमा कुनै पनि दिन कुनै पनि बेला परीक्षा चल्दा चल्दै त्यो परीक्षा केन्द्र सस्पेन्ड हुन सक्छ। त्यो भयो भने त्यो विद्यार्थीको परीक्षा पछाडि अन्यत्र विद्यालयमा लगेर गर्नुपर्ने अवस्था आउन सक्छ। किनकि हेल्थ प्रोटोकलमा हामीले कम्प्रोमाइज गर्न सक्दैनौँ। हेल्थ प्रोटोकल पालना गर्ने शर्तमा यो परीक्षाको अनुमति प्राप्त भएको हो। त्यो उल्लङ्घन गरेर परीक्षा सञ्चालन गर्ने अनुमति छैन। त्यसकारणले त्यो परीक्षा केन्द्र बिचैमा सस्पेन्ड हुन सक्छ। त्यसकारणले त्यसमा लापरवाही बिल्कुल नगर्नुहोला। यो कुरा मैले पहिल्यै भने, त्यस पछाडि आउने गम्भीर परिणतिको जिम्मेवार तपाईँहरू हुनुपर्छ। त्यस्तै गरी परीक्षा सञ्चालनको क्रममा कतिपय विद्यालयहरूको यो त्यो क्षेत्र कतिपय जिल्लाका कतिपय विद्यालय, सबै जिल्लाका सबै विद्यालय होइनन्, कतिपय जिल्लाका कतिपय विद्यालयको ब्याक ट्र्याक रेकर्ड खराब छ। उहाँहरूको परीक्षा सञ्चालनको तरिका, त्यहाँ परीक्षा सम्बन्धी अनुशासनको तरिका असाध्यै खराब छ र विगतमा हामीले कारवाही पनि गरेका छौँ। मैले नाम लिन चाहिनँ, हुन त नाम सार्वजनिक ढङ्गले पब्लिस पनि भइसकेका छन् कतिपयको, कतिपय कारवाहीमा नपरेका तर ट्र्याक हाम्रो एनइबीमा राम्रो नभएका पनि विद्यालय छन्। ती विद्यालयहरूले यो वर्ष आफ्नो ट्र्याक रेकर्डलाई सच्याउने सुनौलो अवसर प्राप्त भएको छ। विगतको गल्ती नदोहोऱ्याउनु होला। फेरि परीक्षा हलमा टिकटक बनाउने जस्ता ती कामहरू गर्न छुट कसैलाई पनि छैन। अनि प्रश्नपत्रलाई समयभन्दा अगावै मिडियामा पठाउने, त्यो गल्ती गरेको पाइएमा सम्बन्धित व्यक्तिलाई परीक्षा सम्बन्धी अपराधमा कारवाही हुने कुरा यहाँलाई थाहा छैन रहेछ। जेलको सजाय हुन्छ, 1 लाख रुपियाँसम्म जरिवाना हुन्छ। यो कुरापट्टि पनि मैले ध्यान आकर्षण गर्न चाहेँ। त्यसकारणले परीक्षाको मर्यादा राख्ने र परीक्षालाई परीक्षा जस्तै सञ्चालन गर्ने कुरामा प्रधानाध्यापकजीहरू, केन्द्राध्यक्षजीहरूले विशेष गरी भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। त्यस्तै गरी विद्यार्थीहरूले परीक्षा हलमा चिटिङ गर्ने, नक्कल गर्ने आदि इत्यादि गरेको भेटिएमा र दुई वा दुईभन्दा बढी विद्यार्थीको एउटै उत्तर, प्रश्नको उही उत्तर हुबहु मिलेको भेटाइएमा त्यो सबै जतिजनाको मिलेको छ त्यो सबै उत्तर पुस्तिकाहरू अथवा परीक्षाहरू क्यान्सल हुन्छन्। उत्तर पुस्तिका परीक्षणको क्रममा त्यस्तो भेटिएमा तिनीहरूको परीक्षा रद्द हुन्छ। त्यो रद्द भएको कुराको पनि जोखिम, त्यो रद्द भएको अवस्थाको पनि जोखिम र त्यसको जम्मै जिम्मेवारी तपाईँहरूको हुन्छ। त्यसकारणले त्यस्तो अवस्था नआउनलाई पनि आफ्नो परीक्षा केन्द्रमा, आफ्नो विद्यालयमा आफ्ना विद्यार्थीको भविष्य सुनिश्चित गर्नलाई कपी गराउने, चिटिङ गराउने, गलत किसिमका क्रियाकलाप गराउने कुरा टोटल्ली नियन्त्रणमा राख्नुहोला, त्यो हुन नदिनुहोला। र यसरी चोरी चकारी गरेर प्राप्त गरेको ग्रेड सिटले कसैलाई फाइदा गर्दैन। त्यो प्रयत्नद्वारा नोक्सानभन्दा बाँकी केही पनि हात लाग्दैन। त्यसकारणले मैले फेरि पनि भने साथीहरूलाई, परीक्षाको मर्यादा कायम गर्ने जिम्मेवारी त्यो केन्द्राध्यक्षको हुन्छ र त्यो केन्द्राध्यक्षज्यूहरूले यसलाई कडाइकापूर्वक पालना गर्नुहुनेछ भन्ने कुरा राष्ट्रिय परीक्षा बोर्डले पूर्ण आशा गरेको छ। त्यसकारणले हामी स्वास्थ्य प्रोटोकल पालना गर्दै असामान्य परिवेशमा विद्यार्थीहरूको मूल्याङ्कन प्रक्रियालाई अगाडि बढाउन गइरहेका छौँ, किनकि उनीहरूको भविष्य सुनिश्चित गरिदिनु, उनीहरूको आगामी युनिभर्सिटी जाने डिरेक्सनलाई खुला गरिदिनु पर्ने, बाटोलाई खुला गरिदिनु पर्ने, ढोकालाई खुला गरिदिनु पर्ने अवस्था भएको कारणले हामीले जोखिम मोलेरै पनि यो अवस्थामा परीक्षा लिइरहेका छौँ। त्यसकारणले यो गम्भीर अवस्थामा तदनुसारको व्यवहार र कार्य व्यवस्था पनि यहाँहरूले गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। र यी कामहरू गर्ने सवालमा तपाईँहरूलाई कहीँ कतै फेरि दुविधा रह्यो, कहीँ कतै केही अप्ठ्यारो पर्यो भने हाम्रा परीक्षा बोर्डका कार्यालयहरू जो तपाईँहरूको सम्पर्कमा हुनुहुन्छ, फोनबाट, प्रत्यक्षबाट, मेलबाट सम्पर्क गर्न सक्नुहुनेछ, केन्द्रमा सम्पर्क गर्नुहुनेछ। प्रश्नपत्र प्राप्त गर्नेमा कठिनाई भयो, फोन गर्न सक्नुहुनेछ तत्कालमा। यी सबै कुराहरू जो मैले फेरि सम्झाएँ, दुर्गा सरले पहिले सम्झाइसक्नु भएको थियो, फेरि सम्झाएँ, यी सबै कुरा सम्पन्न गरेर यो 30 गतेबाट सञ्चालन हुन गइरहेको कक्षा 12 को परीक्षा र 11 गतेबाट सञ्चालन हुन गइरहेको, असोजको 11बाट सञ्चालन हुन गइरहेको कक्षा 11 को ग्रेड वृद्धि आंशिक परीक्षा तपाईँहरूले पूर्ण रूपमा सम्पन्न गर्न सफल हुनुहुनेछ भन्ने आशा बोर्डले लिएको छ, त्यो विश्वास गरेको छ। त्यस पछाडि उत्तर पुस्तिका परीक्षण गरेर हामी एकदम छिटोभन्दा छिटो नतिजा प्रकाशन गर्ने योजनामा छौँ।
योजना मुताबिक काम गरिदिनु होला। र यसै अर्थमा तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु। तपाईँ हामी सबैको प्रयत्नले यी परीक्षाहरू सफल हुनेछन् भन्ने शुभकामना दिन चाहन्छु। सँगसँगै अब लगातार हाम्रा चाडपर्वहरू आइरहेका छन्, दसैँ, तिहार, छठ आदि इत्यादि विभिन्न चाडपर्वहरू छन्। हाम्रा क्षेत्रीय, जिल्लागत अनि विशेष स्थानीय चाडपर्वहरू, तमाम चाडहरू छन्। अब यी सबैको शुभकामना यहाँहरूलाई दिन चाहन्छु र यति भन्दै यदि तपाईँहरूका कुनै बाँकी जिज्ञासाहरू भए राष्ट्रिय परीक्षा बोर्डका कार्यालयबाट अथवा केन्द्रबाट ती जिज्ञासाहरू हल हुनेछन् र परीक्षालाई हामीले शानदार ढङ्गले सम्पन्न गर्नेछौँ भन्ने कुरा राख्दै यो कार्यक्रमलाई यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। हामी अब कार्यक्रम अन्तिममा आइसकेका छौँ। करिब सबै यहाँहरूका जिज्ञासाहरू समाधान भइसकेका छन्। अझै थप केही छ भने अध्यक्षले भनिसक्नुभएको छ, यहाँले सम्बन्धित कार्यालयमा सम्पर्क गर्नुहुन म अनुरोध गर्दछु। र यहाँहरूलाई म परीक्षा सञ्चालनको पूर्ण सफलताका लागि पुनः कामना गर्दै हामी अब बिदा हुन्छौँ। सरहरू, केही कुरा अझै छुटेको छ भने यहाँ मैले फेरि दोहोऱ्याएर भने यहाँले सम्बन्धित कार्यालयमा सम्पर्क गर्नुहोस्, त्यहाँबाट कुनै जानकारी प्राप्त हुनेछ। त्यो नहुँदाखेरि यहाँले हाम्रो परीक्षा कार्यालयमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। त्यहाँबाट पनि हामीले यहाँहरूका समस्या समाधान गर्ने प्रयास गर्छौँ। अब हामी 2-3 दिनपछि, 4 दिनपछि नै परीक्षा हुने अवस्था पुगिसकेका छौँ। त्यो तयारीमा लाग्नुहुन म पुनः अनुरोध गर्दै सरहरूलाई म बिदा भन्न चाहन्छु। हस्, नमस्कार।